Gentleman, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र पिजन फेदर स्टुडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र गर्दै गर्नुहोला। हाम्रो भिडियोमा जतिले हेर्नुहुन्छ उहाँहरूले लाइकहरू गरेको पाइएको छैन। प्लिज तपाईँहरूलाई हामीले गरेको काम मनपर्छ भने र भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। र तपाईँहरूको माया, तपाईँहरूले देखाउनु भएको माया र यतिका दिनसम्म हामीले तपाईँहरूको माया पाएका छौँ, यस्तै माया दिइराख्नुहोला। हामी तपाईँहरूप्रति धेरै आभारी छौँ। हस् त, धन्यवाद। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। व्यस्त एजेन्ट दुईजनै छापेको छापै हुनुहुन्छ, दुईजना दमादम। तर आज हामी के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कसरी रियल स्टेटमा आउनुभयो, रियल स्टेटबाट कसरी पैसा कमिन्छ र हामीले गर्दै गरेको गल्तीहरू, हामीले कतिवटा कुराहरू नजानिकन भएका गल्तीहरू कसरी भइरहेका छन् र कसरी सुधार्न सकिन्छ, यही सेरोफेरोमा रहेर आज गफ गर्नेछौँ। Thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद आज हाम्रो कार्यक्रममा जोडिनु भएकोमा।
धन्यवाद,
Thank you.
Thank you.
अनि के छ कसो, आफ्नो अलिकति आफ्नो परिचयबाट सुरु गरौँ न कार्यक्रम। तपाईँको सानो परिचय।
मेरो नाम प्रयास कडरिया। म हाल सिन्सिनाटी ओहायोबाट।
हजुर।
म अमेरिका चाहिँ 2009मा आएको हुँ। अनि रोनक भर्जिनियामा 9 वर्ष जति बसाइ भयो। अनि 2018को अन्तिम अन्तिमतिर सिन्सिनाटी सरेर 19देखि चाहिँ मैले यो व्यवसायतिर हात हालेँ।
रियल स्टेट बिजनेसतिर है।
हजुर हजुर।
रोशन सर?
मेरो पनि 2009तिर आइयो होइन, डाइरेक्ट ह्यारिसबर्ग आइयो।
हजुर हजुर।
ह्यारिसबर्ग पेन्सिल्भेनियामा यहीँ हाई स्कुल गरियो। एन्ड स्पेसली मैले क्याथोलिक च्यारिटिसमा काम गरेँ 2-4 वर्ष। यही रिसेटलमेन्ट प्रोसेस, भुटनिस रेफ्युजी लगायत विभिन्न रेफ्युजिसहरूसँग काम गर्ने मौका पाएँ। अनि अहिले त्यसपछि कलेज गरियो 4 वर्ष। अनि अहिले रियल इस्टेटमा छु।
कलेज गर्नुभयो नि?
हजुर,
कलेज रियल स्टेटै पढ्नुभयो कलेजमा होइन नि?
मेरो विषय अर्कै थियो कलेजमा, रिलेटेड विषय हो।
ओके,
म जहिले पनि मेरो रियल इस्टेट सम्बन्धी चाहिँ साइकोलोजीलाई र रियल इस्टेटलाई म संरक्षण भन्छु, किनभने what I learn is about like human behavior, how they interact with environment, and then it's a scientific study.
मिक्स गर।
So मैले मेरो अनुभव जहाँ मैले जसरी एउटा व्यक्तिलाई पढेँ त्यो अनुभव अहिले मैले खासै युटिलाइज गरिरहेको मलाई अनुभव हुन्छ खासै।
भेरी स्मार्ट मुभ नै। मान्छे क्लाइन्टसँगै गफ गर्नको लागि अब क्लाइन्टलाई बुझ्नु पऱ्यो नजिकबाट, त्यसलाई सजिलो हुन्छ। प्रेसरको पनि त्यही छ होइन ब्याकग्राउन्ड, साइकोलोजी पढ्दा पढ्दै ठक्क फेरि रियल स्टेटमा।
हो, मैले पनि हजुर, मैले हाई स्कुल पछाडि चाहिँ लगभग 4-5 वर्ष लाग्यो होला ब्याचलर्स गरियो।
हजुर।
Psychology with minor in business management पनि गरेको थिएँ मैले चाहिँ। अनि लाइक त्यो फिल्डमा पनि काम गरियो, 1-1.5 वर्ष जस्तो काम गरियो। अनि लाइक चट्टै मुभ भएपछि चाहिँ समथिङ डिफ्रेन्ट गरौँ न भन्ने त्यो खालको मेन्टालिटी बन्यो क्या आफै। लाइक समाजमै बेस्ड रहेर केही गरौँ न भन्ने हुँदा रियल इस्टेट पनि गर्न सकिन्छ। मेरो साथी रोशन चाहिँ अगाडि नै हुनुहुन्थ्यो क्या रियल इस्टेटमा। अनि हाम्रो गफ पनि भयो। अनि ल ठिक छ, म पनि ट्राई गर्छु भनेर त्यो फिल्डमा त्यतिकै स्टार्ट भयो।
रिस्कको कुरा हुन्छ नि त होइन, यत्रो इन्भेस्ट गरेको हुन्छ आफूले, टाइम इन्भेस्ट गरेको हुन्छ, त्यत्रो समय कलेज पढेको हुन्छ।
हजुर,
अब एकै तालमा अब करियर स्विच गर्नलाई च्यालेन्जिङ फिल भएन, त्यो एउटा ट्रमा फिल भएन, मतलब कसरी चाहिँ अब गर्ने होला भनेर त्यो केही टाइम लिनुभयो, टाइम फ्रेम थियो बिचमा डिसाइड गर्नको लागि?
खासै यस्तो थियो, मेरो चाहिँ कस्तो भइदियो भने जब नपाइरहेको अवस्था थियो सर्ने बित्तिकै टुक्रे टाक्रे जब त पाइयो तर सेटिस्फाइड भइराखेको थिइनँ क्या म। त्यो हुँदाखेरि अब त्यो सेटिस्फाइड हुने खालको जागिर पनि नपाइराखेको हो, बरु यसमा ट्राई गरौँ नि त, यो समयलाई युटिलाइज गरौँ भन्ने हुँदाखेरि ठ्याक्कै त्यो टाइममा सुरु गर्ने बित्तिकै तपाईँको बाहिरसँग काम गर्न पाइयो क्या, क्लाइन्टहरूसँग काम गर्न पाइहाल्यो। त्यो हुँदाखेरि यता बिजी हुन थाल्यो। अनि त्यो खासै त्यस्तो धेरै फिल भएन।
साथीभाइहरूले गल्ती भयो, त्यसो नगरेको भए हुन्थ्यो भन्ने सल्लाह आएन?
आयो आयो, एक दुईजनाबाट आयो, यो तपाईँ लाइक हुन्छ नि रङ भयो, यत्रो 4-5 रियल इस्टेटै गर्नु थियो भने त दुई किन खेर फालेको भन्ने चाहिँ धेरै फ्यामिली मेम्बर्सबाट पनि आयो होइन।
यो 4-5 वर्ष किन खेर फालेको भन्ने।
अब छोरोलाई पढाइयो अथवा हुन्छ नि काम राम्रो गर्छ कि भनेर होइन। रियल इस्टेटमै अब एउटा अब सानोतिनो जागिर भन्ने खालको मानसिकता छ नि त हाम्रो। अनि त्यो कुरा आयो, तर लाइक अहिले भनेको उहाँहरूले पनि त्यस्तो भन्नुहुन्न, लाइक ठिकै ठिकै नै रहेछ, यो पनि राम्रै फिल्ड रहेछ, योबाट पनि मान्छेमा समाजमा के टेवा पुर्याउन सकिने रहेछ भन्ने खालको बुझ्दै जानु।
समाज त छँदैछ, तर आफू आफू सेटिस्फाई हुने रहेछ कि रहेन रहेछ भन्ने कुरा चाहिँ।
हो, यो एकदमै तपाईँको बोल्न मन परिराख्ने मान्छेलाई चाहिँ लगभग हल्का सेटिस्फाइड, मजाले सेटिस्फाइडै हुन्छ।
है।
हजुर,
पिपल पर्सन चाहिँ हुनुपर्छ खासै। म चाहिँ त्यसै पनि एउटा मान्छेहरू मन पराउने मान्छे, बोल्न मन पराउने मान्छे सानैदेखि। खासै मेरो कुरो गर्दा चाहिँ 2000 I mean 16तिर मैले रियल इस्टेट निकालेँ, जुन चाहिँ यसो पार्ट टाइम मात्रै गर्नु पऱ्यो साइडमा भनेर मैले त्यो कोर्स गरेको थिएँ। खासै यो कोर्स गर्न पनि त्यति धेरै साह्रो छैन, धेरै टाइम इन्भेस्ट गर्नु पर्दैन। अनि जब ग्रेजुएट गरेँ ठ्याक्कै यसको पनि लाइसेन्स आयो। आइसकेपछि यसलाई पार्ट टाइम बनाएर मात्रै अगाडि बढ्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। तर अब जो जसरी यसले पिकअप लिँदै गयो, I think समाजको एउटा त्यो माग थियो त्यतिखेर, एउटा टाइमको माग थियो, एउटा real estate agent नेपालीमा।
Nepali real estate agent चाहिएको थियो।
हजुर, अनि यसरी पिकअप लियो कि I mean यता एजुकेसन नकन्टिन्यू गर्न सकियो, किनभने गोल त निकै हाई थियो त्यतिखेर। त्यहीँ स्टप गर्नुपर्ने स्थिति आएर रियल इस्टेटमै इन्भल्भ हुनुपर्ने स्थिति आयो। एज पर the कमाइ पनि हाई हुँदै गयो, अनि त्यो जब सेटिस्फ्याक्सन पनि आफ्नो बढ्दै गयो। त्यो भएपछि I mean it's a very very rewarding career to go into real estate as well, like if you're a people person.
है।
अनि इभन म अहिले पनि ग्रेजुएट गर्दै गरेका अथवा कुनै पनि फिल्डमा भएकालाई साइड हसल जस्तो एउटा लाइसेन्स निकालिराख्नुहोस् जेमा पनि। I mean it can be real estate agent or loan officer or it can be anything होइन। त्यही नै ठुलो हुन्छ भन्ने हामीलाई थाहा हुँदैन क्या त्यो गरुन्जेल चाहिँ होइन। तर अब कहिले चाहिँ त्यो चाहिँ एकदम बढेर जान्छ र आफ्नो मेन करियर जुन छ त्यो चाहिँ त्यहीँ रोक्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यो भएर it doesn't hurts to हुन्छ नि go into side hustles and then it may go हुन्छ नि, it may grow. So
होइन हामीलाई यस्तो हुँदो रहेछ क्या, त्यो कम्फर्ट जोनमा बसिराखेको हुन्छ होइन।
एक्ज्याक्टली।
अनि अब काम गर्न गइएकै छ, पैसा आएकै छ, घर चलेकै छ, परिवार चलेकै छ, किन गर्नु पर्यो झर्को भन्ने खालको हुँदो रहेछ क्या। तर वास्तवमा त्यो झर्कोले नि भोलि गएर अर्को फड्को मारिदिन्छ क्या। त्यही भएर हामी छोटो समय झर्को गर्न नडराउँ भन्छु क्या म चाहिँ होइन। लाइक एउटा प्लम्बरले पनि घन्टाको 80 रुपियाँ कमाउँछ नि होइन, तर उसको त पढाइ त 4 वर्षको डिग्री पनि हुँदैन नि त, 1 वर्षको होला, 6 महिनाको होला होइन।
कमाउँछ नि, कमाउँछ।
अनि लाइक हामी धेरै व्यक्तित्वहरू, हामी कला भएको मान्छेहरू हाम्रो समाजमा छौँ क्या, तर हामीले चाहिँ डराइरहेको छौँ क्या, त्यो कम्फर्ट जोनबाट बाहिर निस्किन डराइरहेको छौँ होइन। सायद मसँग पनि 4 वर्ष डिग्री थियो भनेर मैले थोरै घमण्ड गर्न सक्थेँ होला होइन, उहाँले रोशनजीले सक्नुहुन्थ्यो होला होइन।
हो।
त्यो गरेर हामी त्यो कम्फर्ट जोनमा रहिरहेको भए सायद अहिले हामी त्यही टुटेफुटे काम गरिरहेको हुन्थ्यो होला क्या।
त्यही 9 to 5 अर्काले गाली खाइ खाइ होइन।
हो हो। अनि त्योभन्दा चाहिँ लाइक मैले गरेँ, हामीले गऱ्यौँ भन्दा पनि हामी सबैले गरौँ भन्न चाहन्छु क्या म चाहिँ।
इभन एउटा काममा 8 घन्टै तपाईँ काम गर्दै हुनुहुन्छ 9 to 5 भने पनि, I mean हामी त्यो ब्याकग्राउन्डबाट आएको मान्छेहरू छौँ जहाँ चाहिँ हामीले स्टिल लाइक 8 to 5 काम गरे पनि अलिकति टाइम निकालेर आफ्नो पेसेन्स केमा छ होइन, आफ्नो करियर अर्कोमा पो अगाडि बढ्न सक्छ कि भनेर गर्न सकिने स्थिति छ। लाइक बिहान 1 घन्टा अगाडि पो उठ्ने हो कि 1 आवर एक्स्ट्रा दिँदै हो भने आफ्नो जीवन परिवर्तन हुन्छ भने why not? I mean जहाँ कतै स्टिक हुनुपर्ने आवश्यकता देख्दिनँ म। त्यही भएर
अहिले पनि मौका छ। जस्तै अब यति धेरै रियल इस्टेट एजेन्टहरू हुनुहुन्छ हाम्रो ठाउँमा होइन। अझै पनि अब जस्तै फर इक्जाम्पल मैले निकाल्नु पर्यो, मैले निकाल्दाखेरि अब मलाई के लाग्छ भने अब त टु लेट भयो होला भन्ने मलाई फिल हुन्छ।
अहिले अब अहिले हामी अहिलेको राइट now कुरा गर्दै गर्दाखेरि होइन, त्यो फिल हुन्छ। त्यस्तो लागेको थियो तपाईँहरूलाई पनि?
म चाहिँ के भन्छु भने नि, रोशन त अलरेडी रियल इस्टेटमा हुनुहुन्थ्यो होइन, अनि हाम्रो गफ एभ्री डे नै हुने गर्थ्यो, अहिले पनि हुन्छ होइन। अनि उसले चाहिँ मलाई तिमी पनि लाइसेन्स झिक भन्छ नि, सँगै काम गरौँ न मजा हुन्छ भन्दाखेरि होइन हौ, अलरेडी दुई तिनजना चारजना जस्तो एजेन्ट हुनुहुन्थ्यो होला क्या मैले चिनेको चाहिँ सिन्सिनाटीमा। अनि तिन चारजना एजेन्ट अलरेडी हुनुहुन्छ, उहाँहरूको व्यापार पनि खोसिन्छ, फेरि अब उहाँहरूसँग जानु होला क्लाइन्टै नपुग्ला हुन्छ नि, म आउँदिनँ भने। अनि त्यतिखेर म स्टिल रिमेम्बर गर्छु क्या, रोशनले मलाई एउटा कुरो भन्नुभएको थियो, तिम्रो दुई तिन घर फ्यामिली त हुनुहुन्छ, त्यो तिन चार घर फ्यामिलीलाई भए पनि त तिमीले गर्दाखेरि त भयो नि त, लाइसेन्सको त युज त आयो नि त, त्यो भएर गर भनेर उसले मलाई त्यो खालको मोटिभेसन दिँदाखेरि ल ठिक छ भनेर मैले गरेँ क्या।
So beauty about this job is like हुन्छ नि, तपाईँले $150मा एउटा कोर्स साइन अप गर्न सकिन्छ होइन, अनि तपाईँको 75 आवर्स चाहिँ इनपुट गर्ने हो भने what is risk क्या? I mean निकालिराख्दाखेरि अथवा भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ, it doesn't hurts you at all. Like यदि भयो भने त कहाँ पुग्छ नि त, नेक्स्ट फटको त मार्छ यसले, तर भएन भने पनि रिस्क छैन भने किन स्टेप इन नहुने भन्ने कुरो मात्रै हो।
अनि म तपाईँको डराउँदै डराउँदै it's to late होइन, तर पनि म गर्छु भनेर म आएको हो होइन। 2019को मेतिर होला मैले सुरु गर्दाखेरि
2019मा तपाईँलाई ढिलो भएको जस्तो फिल भएको थियो?
फिल भएको थियो।
ओके ओके,
तर अहिले मलाई कस्तो लाग्छ भने आज सुरु गर्ने मान्छेलाई पनि ढिलो भएको हुँदैन भन्ने लाग्छ क्या अहिले चाहिँ मलाई।
भनेपछि मलाई ढिलो भएको छैन यदि if I want.
हो, यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ ढिलो हुनुहुन्न क्या। त्यो एउटा अस्ति भर्खर मैले न्युजमा हेरेको थिएँ, 2012तिर चाहिँ त्यो ब्ल्याकबेरीको चाहिँ मार्केट चाहिँ तपाईँको लगभग 60-70% थियो अरे क्या। तर एक दुई वर्ष पछाडि नै एप्पल र एन्ड्रोइडले चाहिँ तपाईँको त्यो 60% मार्केट चाहिँ उनीहरूले लियो अरे क्या होइन। भनेपछि ब्ल्याकबेरीभन्दा सायद एन्ड्रोइड एप्पल ढिलो आएको पनि हुनसक्ला, अथवा उनीहरूको मार्केट थिएन त्यो बेला जुन बेला उसको थियो। त्यो भएर आज यसले गर्दैछ भोलि पनि यसले गर्छ भन्ने त भएन नि त। तपाईँ आउनुभयो भने भोलि तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ क्या, फुल टाइम रियल इस्टेट तपाईँको भन्न सक्छ।
ओके ओके, यो मजाको कुरा आउँदैछ नि। अहिले भर्खरै लगभग महिना दिन जस्तो भयो होला, मन्थ र 2 मन्थ जस्तो भयो होला, एउटा अपडेट आएको थियो रियल्टर एजेन्टहरूको लागि, नयाँ आयो नयाँ अपडेट भयो भनेर आएको थियो। मलाई थाहा छैन डिटेल के हो यो बारेमा होइन, तपाईँहरूलाई थाहा भयो मैले के भन्दैछु भनेर?
हजुर हजुर,
ओके ओके ओके, यसलाई चाहिँ बुझाएर एकचोटि के हो यो, के अपडेट हो, यसले रियल्टरलाई फाइदा छ कि बेफाइदा छ कि बायरलाई फाइदा छ कि सेलरलाई फाइदा छ कि, यो एकचोटि बुझाइदिनु न मलाई, एकदम 5 वर्षको नानीलाई बुझाए जस्तो पाराले सजिलो पाराले बुझाइदिनु न, के हो, के अपडेट हो नयाँ चाहिँ।
हो,
यसमा चाहिँ म सुरु गर्न चाहेँ होइन।
सर यो फोनलाई चाहिँ तल राखिदिनु न।
हुन्छ हुन्छ।
यसलाई चाहिँ के छ भने जस्तै तपाईँले रोशनजी म यो घर बेच्न राख्नु पर्यो, घर बेच्न राख्दाखेरि कति के खर्च लाग्छ भनेर मलाई बोलाउनु भयो भने मैले युजली आउँथेँ र तपाईँलाई लक्ष्मीजी यो घर बेच्दाखेरि तपाईँको 6% लेट्स चाहिँ स्ट्यान्डर्ड फी लाग्छ, अफ सेल्स प्राइस हुन्छ युजली होइन। त्यसो भएपछि 6%सम्म घर तपाईँको यो क्लोजिङ कस्ट तपाईँको त्यति निस्किन्थ्यो भने अनि मैले त्यसो भन्थेँ पहिले भने, अहिले चाहिँ तर त्यो पनि अप्सनल हो, तपाईँले त्यो अल 6% दिने हो कि रियल इस्टेट एजेन्ट्सलाई, it includes me as your selling agents होइन, लिस्टिङ एजेन्ट्स, र सेल गर्दैछ जसले बायर लिएर आउँछ उसले पनि यो घरलाई त्यो एजेन्टलाई पनि तपाईँले पे गर्ने अप्सन्स थियो त्यतिखेर होइन। Still that was options, but यसरी देखाइएको थियो त्यतिखेर कि you must kind of pay it and buyers doesn't pay its agent भन्ने खाले थियो होइन, अथवा त्यसरी देखाइएको थियो खासै चाहिँ। अहिले चाहिँ नियममै के आयो भने होइन त्यो सेलरलाई अलिकति अनफेयर भयो देखाउन त्यो क्रमलाई चाहिँ अलिकति 6% होइन 3% खासै उसले चाहिँ आफ्नो एजेन्टलाई मात्रै तिर्नुपर्ने हो, बायरले पिक गरेको एजेन्ट जुन छ त्यसलाई त बायरले पो पे गर्नुपर्ने हो त भन्ने खाले एउटा केस आइदियो, केस परिदियो होइन। त्यो पर्दा चाहिँ होइन त्यही त थियो, I mean अप्सन्स त सेलरले पे नगर्ने पनि थियो स्टिल, होइन? तर त्यो देखाइएको कारणले चाहिँ अहिले चाहिँ एमएलएसमा त्यसरी हाल्न मिल्दैन। त्यस्तो खाले नेगोसिएसन चाहिँ आउट अफ हुन्छ नि, अनलाइनमा पब्लिस नगरिकन नै गर्नुपर्छ भन्ने कुराहरू मात्रै चेन्ज भएको।
बायर र सेलरको अन्डरस्ट्यान्डिङमा हुनु पर्यो।
बायर र सेलरको अन्डरस्ट्यान्डिङमा फेरि एडभर्टाइज नगरिकनै हुनु पर्यो।
नगरिकन।
कमिसन जुन सेलरले दिने चाहिँ एकदम नेगोसिएबल हो। तपाईँले बायर एजेन्टलाई मात्रै अथवा सेलर एजेन्टलाई मात्रै दिन मिल्छ भन्ने चाहिँ, I mean, सेलरको अधिकार अलिकति सुरक्षित गर्न खोजिएको छ यसले। प्रायः चाहिँ केही एड गर्नुहुन्छ कि?
हो, यो नियम आउनुभन्दा अगाडि चाहिँ भर्खर यो जुन सेटलमेन्ट भयो नि, यो रियल इस्टेटमा चाहिँ एनएआर भन्ने चाहिँ एउटा संस्था जस्तो छ क्या, त्यसलाई चाहिँ नेसनल एसोसिएसन्स अफ रियल्टर्स भन्छ होइन।
हजुर,
त्यसले चाहिँ प्राय रियल्टर्सहरूलाई कभर गर्छ क्या, त्यो लाइक एउटा एसोसिएसन जस्तो, एसोसिएसन चाहिँ भयो, युनियन जस्तो भयो होइन।
युनियन जस्तो।
अनि धेरै सेलर्सहरूले चाहिँ अब त्यो जुन केस पऱ्यो नि, लाइक अब सेटलमेन्ट हुनुभन्दा अगाडिसम्म चाहिँ जति अब सेलर्सले डबल सबैलाई त फिल भएन होला, जस्तै तपाईँले पनि घर कति किनबेच गर्नुभयो होइन, 6% 5% जति तिर्नुभयो, त्यो आधी आधी तिर्नुभयो क्या, बायर्सको लागि आधी तिर्दिनु भयो बायर्स एजेन्ट ल्याउनेलाई होइन, अब आफ्नो एजेन्टलाई आधी दिनुभयो होइन त। अब त्यो धेरै व्यक्ति धेरै एजेन्ट्सबाट चाहिँ त्यो अपिल भयो क्या, यो चाहिँ गलत भयो होला, किन हामीहरूले त्यो बायर ल्याउनेलाई तिर्ने होइन, बायरको एजेन्टलाई त बायरले तिर्नुपर्ने हो नि त, सेलर हो म मेरो एजेन्टलाई दिइरहेको छु भइहाल्यो नि भन्ने कुरो चाहिँ अपिल हुँदाखेरि चाहिँ अब त्यो एनएआर भन्नेलाई चाहिँ सु भयो क्या त्यतिखेर चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो नर भन्नेले चाहिँ के गरिदियो त भन्दाखेरि चाहिँ अब कोर्टसँग ठिक छ, लगभग एराउन्ड 2 बिलियनको भन्ने कुरो थियो नि रोशन,
418 million settlement, right?
होइन, सु गरेको चाहिँ अलमोस्ट 2 बिलियन भन्ने डलर्सको चाहिँ सु भएको थियो, तर सेटलमेन्टमा चाहिँ 418 मिलियन।
Oh, 2 billion, yeah.
अब के भयो भने एनएआरले चाहिँ ल ठिक छ, यो कुरो पनि जायजै छ होइन, हामीहरूले खासै रङ चाहिँ गरेको छैनौँ, किनभने बायर ल्याउनेलाई पनि दिनै पर्छ, किनभने बायर त एउटा घर किन्नको लागि स्टार्ट गरिराखेको हुन्छ, डाउन पेमेन्ट चाहिन्छ, के चाहिन्छ, उसलाई त्यो यता 3% दिन गाह्रो हुन्छ होइन त भन्नु त। अब सेलरले दिँदाखेरि उसको त बिक्री भइरहेको छ, के आउँदैछ नि त, त्यो भएर उसले एनएआरले चाहिँ हामी रङ भनेर चाहिँ भनेन, तर पनि ठिक छ अब यसलाई हामी सुधार गर्छौँ, यो अहिलेसम्म जे जति भयो हामी 418 मिलियन दिन्छौँ होइन। अब यहाँदेखि उता चाहिँ आजसम्म चाहिँ म्यान्डेटरी थियो क्या कमिसन दिनै पर्ने भन्ने खालको एउटा त्यो थियो एमएलएसमा होइन, जुन हामीले चलाउने वेबसाइट छ नि एमएलएसमा चाहिँ हाल्नै पर्थ्यो, लाइक $1 भए पनि अफर गर्नु पर्थ्यो भने ठिक छ। मिड जुलाईदेखि उता चाहिँ अहिले यो अब कार्य हुने चाहिँ अब इफेक्टिभ चाहिँ मिड जुलाईतिरको कुरो छ होइन।
इफेक्टिभ चाहिँ।
त्यहाँदेखि उता चाहिँ तपाईँको नराख्दा पनि हुन्छ, लाइक कमिसन अफर कम्पेन्सेसन चाहिँ बायर्स जसले ल्याउँछ त्यो एजेन्टलाई नदिन पनि पाइन्छ। तर यदि अब सेलरलाई दिन चाहन्छ भने यो चाहिँ let real estate professionals handle it भनेको छ क्या। अब एजेन्ट एजेन्ट बिचमै ह्यान्डल गरेर कसरी मिलाउने के गर्ने उनीहरूले गर्छन् होइन। अब नदिकन पनि डिल हुनसक्छ, दिएर पनि हुनसक्छ। अनि एट the same time अर्को कुरो के पनि छ भने अब चाहिँ बायर एजेन्सी त्यो एग्रिमेन्ट चाहिँ एज अ बायर एजेन्ट, अब जस्तै उहाँ बायर हुनुभयो रोशनजी मेरो होइन, म उहाँले मलाई फोन गरेर म घर किन्ने भन्नुभयो भने अब चाहिँ त्यो एजेन्सी चाहिँ भरेर कन्ट्र्याक्ट जस्तो एउटा सानो हुन्छ, अनि त्यो भरेर मात्रै काम गर्नुपर्छ, फरवर्ड मुभिङ फरवर्ड भन्ने कुरो भएको छ जुलाईदेखि चाहिँ।
जुलाईदेखि चाहिँ।
बेसिकली लाइक अब लक्ष्मीजीले होइन, रोशनजी मलाई एउटा घर हेर्नु पऱ्यो भन्नुभयो भने लक्ष्मीजी घर हेर्न त म तपाईँलाई देखाउन सक्छु, तर मेरो फी चाहिँ $10,000 हो है भनेर मैले तपाईँलाई भनेँ भने how likely are you going to select me as your agent हुन्छ नि, भेरी अनलाइकली हुनसक्छ।
हो,
अस्तिसम्म चाहिँ त्यो थियो पर्दा होइन। जोही बायरलाई पनि मैले घर देखाउँदाखेरि मेरो फी यति हो है भनेर मैले भन्नु भने तपाईँ आउने चान्सेस नहुन होइन, अनि त्यो किन तिर्ने बित्थामा भन्ने हुनसक्छ।
कम छ, एकदम कम छ।
तर अस्ति चाहिँ अहिलेसम्म चाहिँ के चल्दै थियो भने सेलरले चाहिँ होइन, हे मेरो घर बेच्न राख्दैछु, तेरो बायर्सहरू लिएर आइज, म यति पर्सेन्ट अफर गर्दैछु तँलाई भनेर हामीलाई उसले अफर गरेर एउटा वेबसाइटमा हालिदिएको हुन्थ्यो होइन। अनि अब अहिले चाहिँ के स्थिति आयो भने उसले वेबसाइटमा हाल्न चाहिँ छोड्छ, तर स्टिल अब तपाईँ कोही सेलरले घर बेच्न चाहन्छ भने र उसले एडभर्टाइज गर्नु पऱ्यो भने एजेन्टलाई एडभर्टाइज नगरिकनै त्यो घर बिक्ने चान्सेस धेरै घटेर जान्छ। त्यो भएर खासै बेसिकली केही चेन्ज भएको छैन मेरो विचारमा होइन। जस्ट एडभर्टाइज गर्ने जुन तरिका छ त्यो तरिका चाहिँ अलिक गलत तरिका भयो भनेर कसैले सु गरेकोलाई त्यसलाई एक्सेप्ट गरिदिएर ठिकै छ नि त, अबदेखि हामी त्यो हिसाबले एडभर्टाइज गर्दैनौँ भनेको मात्रै हो खासै हो।
भनेपछि जुलाई 24, 2024देखि उता चाहिँ तपाईँहरूलाई अहिले जति जे जस्तै जति सजिलो भइरहेछ काम गर्न, त्यसरी नै सजिलो हुन्छ त?
सायद अलिकति सजिलो असजिलो चाहिँ पक्कै हुन्छ होला होइन।
कस्तो कुरामा चाहिँ असजिलो हुन्छ होला?
जस्तै एउटा कुरो चाहिँ के छ भने जस्तै अब तपाईँले घर बेच्न राख्नुभयो होइन, मैले यो सजिलो होस् भनेर तपाईँलाई इक्जाम्पल राखिराखेँ ल।
एकदम म भन्न मैले अघि 5 वर्षको नानीलाई म कति कुरा बुझाउने हिसाबले।
हजुर
हजुर हजुर।
हजुर। अनि तपाईँले बेच्न राख्नुभयो, अब पहिलो कुरो त अब मैले बेच्न राख्दैछु होइन त, भने मैले आएर तपाईँले के भन्नै पर्ने हुन्छ भने अब मैले बाहिर नभेट्न सक्छु, किनभने मसँग 5जना बायर हुनुहोला होइन, उहाँहरूले सबैलाई घर मन नपर्ला अथवा उहाँको प्राइसमा नहोला तपाईँको होइन। त्यो भएर हामीले चाहिँ त्यो वेबसाइटमै हाल्नुपर्ने हुन्छ बेच्नको लागि, र अरू एजेन्टका बायरहरू ल्याउनु पर्ने हुन्छ होइन। र कसलाई त्यो वेबसाइटमा देखिन्छ, जसरी हामी घर किन्छौँ हेरेर घर होइन, त्यसरी नै उहाँहरूले आउँदाखेरि चाहिँ अब एजेन्टले चाहिँ वेबसाइटमा हेर्दाखेरि तपाईँलाई कमिसन अफर गरेको हुँदैन होइन। अब थर्ड पार्टिस वेबसाइट भनौँ नि, कुनै अर्को थर्ड वेबसाइटमा अथवा कुनै वेमा तपाईँलाई एजेन्टले 3% चाहिँ दिन्छ भनेर एज अ बायर एजेन्ट जानकारी गराइएको छ भने चाहिँ सायद घर बिक्ने चान्सेस बढी नै होला, पहिलाकै जस्तो होला होइन।
हजुर,
अब कमिसन दिएको छैन भने र मैले चाहिँ एकजना बायर लिएर तपाईँको घर देखाउन ल्याएँ, तर तपाईँले चाहिँ कमिसन दिन्न भनेको छ अब, किनभने अब चाहिँ दिन्न भन्न पाइन्छ क्या, बुझ्नुभयो नि। अनि भनेको छ भने अब मैले कसरी त्यसलाई ह्यान्डल गर्ने, अलिकति त गाह्रो भइहाल्यो होइन। अब तपाईँको एजेन्टसँग म जानुपर्ने हुन्छ होइन, अब म मेरो बायर चाहिँ ल्याउँछु तर मलाई 3% कमिसन चाहिँ चाहिन्छ अथवा मेरो ब्रोकरेजलाई चाहिन्छ भनेर मैले अब नेगोसिएसन सुरु गर्नुपर्ने हुन्छ।
जानुपर्ने भयो। ओहो।
अब पहिला चाहिँ कमिसन नेगोसिएसन हुँदैन थियो लगभग लगभग होइन, अब अहिले चाहिँ लगभग त्यो बायरको प्राइस सँगसँगै कमिसन पनि नेगोसिएसन हुन्छ क्या,
अलिक टफ भयो अहिले, अलिकति अलिकति।
अलिकति हो हो।
ओके।
रेगुलरमा अब बायर्स एजेन्ट्सहरूलाई चाहिँ अघि मैले भने जस्तो यदि सेलर घर बेच्ने मान्छेले चाहिँ कमिसन अफर गर्दैन भने रोशनजी यो घर बेच्नु छ भनेर कसैले उसकै एजेन्ट लगाएको छ अस्ति नि, अनि तपाईँको बायर लिएर आइदिनु नि भनौँ भने, तर म तपाईँलाई चाहिँ केही पनि कमिसन दिन्न है, तपाईँले चाहिँ जिरो पाउनुहुन्छ, किनभने मैले मेरो एजेन्टलाई मात्रै तिर्नुपर्ने भयो, यस्तो खाले नियमहरू आएछ देखाएर तिर्ने चाहिँ होइन भनौँ भने त अफकोर्स म मेरो बायर्सहरू छन् कोही भने I mean एउटा एजेन्टले नलाने चान्सेस हुन्छ होइन। अब तर त्यो नहुन सक्छ, किनभने अब एजेन्टले सेलर्सले पो त्यो घरबाट प्रफिट कमाउँदैछ। Let's चाहिँ उसको घरको भ्यालु एप्रिसिएट भएर अनि उसको क्लोजिङ कस्टहरू पनि यता
कभर भयो।
ब्याङ्कहरूलाई तिर्नु नपर्ने भएको कारणले जसरी बायरले 14-15 हजार डलर ब्याङ्कमा जान्छ, टाइटल कम्पनीलाई तिर्छ अनि स्टेटलाई ट्रान्सफर ट्याक्स तिर्छ होइन, बायरको त कस्ट छँदैछ।
छँदैछ।
इभन बायरले सेलर रियल इस्टेट एजेन्टलाई तिरेको हुँदैन, अहिलेसम्म तिरेको थिएन भने अब सेलरले चाहिँ कम्ती पैसामा मात्रै एजेन्टलाई कमिसन दिएर एउटा एजेन्टलाई मात्रै दिएर तिर्न खोज्दाखेरि अरू एजेन्टले घर आफ्नो बायरहरू ल्याइदिएनन् भने उसको बिक्ने चान्सेस पनि त्यसरी घटेर जान्छ।
घटेर गयो।
त्यो भएर I mean यसले भनेको त्यही एडभर्टाइज नहुने हो, तर यो क्रम चाहिँ पहिले जसरी नै चल्छ जस्तो लाग्छ मलाई।
अमेरिकन कल्चरमा, नेपाली कल्चरमा त जस्तो जसरी चलाउँदा पनि भयो होला होइन त, अन्डरस्ट्यान्डिङमा मतलब पेपर वर्क त मिलाएर गर्ने चलन छ नि त हाम्रो त पहिलेदेखि नै, जे कुरा पनि मिलाइदिने, तर यता प्रोसेस चाहिँ आफ्नै पाराले गर्ने।
हजुर हजुर, हाम्रो आफ्नो आफ्नो तरिकाहरू पनि हुन्छ होइन। अब जस्तै तर अब त्यही हो, नियम कानुनमा रहेर हुन्छ नि, जुन प्रक्रियाले अगाडि बढ्नु छ त्यसरी बढ्नु त पर्छ। उनीहरूले अहिले पेपरै रिक्वायर्ड गर्न थालेको छ। त्यो भएर अलिकति डिफिकल्ट चाहिँ छ। अब बुझाउन बुझ्न अलिकति गाह्रो छ यो प्रोसेसले गर्दा।
त्यही त, अलिकति अलिकति बेच्नेलाई के फाइदा छ, किन्नेलाई के फाइदा छ भन्ने कुराहरू चाहिँ
हजुर।
एज अ बायर नै
मजाले बुझाउन जरुरी छ जस्तो मलाई लाग्यो।
हो, एज अ बायर तपाईँ अब घर किन्न रेडी हुनुभयो, अब एउटा एजेन्ट छान्नुपर्ने हुन्छ होइन। मानौँ तपाईँले मलाई छान्नुभयो होइन, अब पहिला चाहिँ म तपाईँसँग मजाले काम गरिहाल्थेँ होइन, तपाईँले छान्नुभयो खुसी मानेर, अब किनभने पैसा कमाइ त कन्फर्म भयो नि त, किनभने ग्यास खर्च भएको हुन्छ, टाइम खर्च भएको हुन्छ होइन। अब बिक्छ उहाँले, तपाईँले किन्दा केही हुन्छ भनेर त म तपाईँलाई लागि पर्छु नि त होइन, जसको पनि त्यो घर चलाउनै पऱ्यो होइन।
हो नि।
अब अहिले चाहिँ के हुन्छ भने तपाईँले कल गर्दाखेरि पनि अब यताबाट तपाईँले अब पैसा दिनुहुने हो कि होइन मलाई होइन, अब 3% दिनुभयो भने त मैले तिराएँ भने त तपाईँको 5 लाखको 15,000 हुने भयो होइन। त्यो त तपाईँको लागि महँगो भयो नि त, खर्चालु भयो नि त, किनभने अहिले त तपाईँ भर्खर घर किन्नलाई प्रिपेयर हुँदै हुनुहुन्छ होइन, डाउन पेमेन्टमा गाह्रो भइरहेको होला, अलरेडी गिफ्ट ल्याउनु पर्ने अवस्था हुन्छ हाम्रो त होइन।
हो हो
अब यसमा on top of that closing cost पनि छ, 15-20 हजार त क्लोजिङ कस्टै आउँछ होइन। अनि अर्को 15-20 हजार एड भइदियो भने त तपाईँको 40-50 हजार त आउट अफ डाउन पेमेन्टको खर्च आउँछ।
हो।
त्यो हुँदाखेरि अलिकति गाह्रै हुन्छ होइन। अनि अब यता सेलर्सले चाहिँ कमिसन दियो भने त तपाईँलाई मैले लाने चान्सेस बढी भयो नि त होइन। एज अ
फोन नजिक छ हो, फोन नजिक भयो भने नि यसले नाटक गर्छ ए फोनले। ए ठिक छ ठिक छ, ओके ओके ओके, सही छ।
मैले पनि पर फालिदिएँ हुन्छ। त्यही त एज अ बायर एजेन्ट यो अलिकति कम्प्लिकेटेडै छ कि। अब त्यही त यो तपाईँको बायर्स यता हुन्छ, सेलर्स यता हुन्छ, बायरको एजेन्ट आफ्नै हुन्छ, सेलर्सको एजेन्ट आफ्नै हुन्छ होइन।
आफ्नै हुन्छ।
अब पहिला चाहिँ त्यो बायरको एजेन्ट र सेलरको एजेन्टलाई सेलरले पे गर्ने हुन्थ्यो, अहिले चाहिँ अब कसले पे गर्ने कसले पे गर्ने कन्फ्युजनमा छ क्या।
है। अब 2 जुलाईदेखि उता अब मलाई एउटा घर किन्नु पर्यो, मलाई केही नलेज छैन एकदम, म यो रियल इस्टेटको बारेमा उङ्गा बुङ्गा होइन, केही थाहै छैन भनेपछि अब मैले चाहिँ के चाहिँ गर्नु पर्यो त्यहाँदेखि पछाडि चाहिँ?
हो हजुर हजुर
घर मलाई मन पर्यो ल एउटा नेबरहुडमा होइन, घर मन पर्यो, मैले अब रियल्टरलाई कल गरेर मैले घर मन पर्यो, त्यो घर हेर्न मन लाग्यो, प्रोसेस त त्यही हुन्छ हुन त।
हो। तपाईँले जस्तै अब कल गर्नुभयो होइन,
अब तपाईँहरूको क्वेसन चाहिँ के हुन्छ, तपाईँहरू मलाई दिनुहुन्छ त मैले खर्च यत्रो समय इन्भेस्ट गरेको छु, गर्नेछु, गर्छु होला सायदै, तपाईँहरूलाई पनि मन पर्यो भने तपाईँहरूले बेच्नुभयो।
युजली यो नियमले चाहिँ के गरेको छ भने, तपाईँले एक्ज्याक्टली त्यही पोइन्टमा आउनुभयो होइन।
अँ अँ अँ
जस्तै कसैले मलाई त्यसरी कल, तपाईँले मलाई कल गर्नुभयो भने मैले तपाईँलाई सोध्ने भनेको, लक्ष्मीजी मैले तपाईँलाई घर देखाउनुभन्दा अगाडि एउटा एग्रिमेन्टमा साइन गर्नुपर्ने हुन्छ अहिलेको नयाँ नियमअनुसार। त्यसलाई बायर एजेन्सी कन्ट्र्याक्ट भनिन्छ। जस कन्ट्र्याक्टमा चाहिँ हामीले कमिसन जुन हामीले हाम्रो चार्ज छ, हामीलाई जति कुद्दा लाग्छ, जे गर्दा मेरो कामको लाग्छ, त्यो चार्ज चाहिँ तपाईँले पे गर्न राजी हुनुहुन्छ भनेर त्यो पेपरमा साइन गर्नुपर्छ है।
सक्नुहुन्छ कि
अनि तपाईँ र मेरो सम्बन्ध चाहिँ म तपाईँको बायरको एजेन्ट हो, तपाईँको फर्ममा काम गर्ने, तपाईँको बेस्ट इन्ट्रेस्टमा काम गर्ने, सेलरको बेस्ट इन्ट्रेस्टमा काम गर्ने होइन। तपाईँलाई म भरिसके निगोसिएटेड गरेर प्राइस तपाईँको फर्ममा काम गरिदिन्छु भनेर त्यो पेपरमा साइन गराइन्छ। अनि त्यसमा टाइमको अवधि पनि तोकिएको हुन्छ। जस्तै अब त्यो घर 3 महिनाको हाम्रो कन्ट्र्याक्ट राख्ने कि 6 महिनाको राख्ने कि वर्षको राख्ने कि भनेर हामीले त्यो निगोसिएट गर्न सक्छौँ एकअर्कामा। किनभने अब तपाईँले मलाई युज गर्न थालेपछि म कुद्न थाल्नुपर्छ, जबसम्म घर बिक्दैन रियल इस्टेट एजेन्टलाई पे हुँदैन।
हुँदैन हो।
त्यो भएको कारणले अब तपाईँ र मेरो एउटा एग्रिमेन्टमा एउटा हामी म्युचुअल फी हामी नेगोसिएट गर्नुपर्ने हुन्छ। तर अब के छ भने अब त्यसमा मेरो चार्ज यति हो है भनेर मैले तपाईँलाई रिफ्लेक्ट गराउन सक्छु, तर स्टिल मैले के भन्न सक्छु भने लक्ष्मीजी अब नआत्तिनुहोस् होइन, यो फी भनेको अब हामीले यो पेपरमा भएको फी हो, कुनै फी हो होइन, यो फी चाहिँ हामी म भरिसके सेलर्ससँग नेगोसिएट गर्न चाहन्छु। पहिले जस्तो छ त्यो टर्म्सहरू पहिले जसरी छ, यो तपाईँलाई लाग्ने फी चाहिँ म सेलरले तिर्नुपर्छ है भनेर अपिल गर्छु। In case worst case scenario आयो र सेलरले मेरो फी पे गर्न मानेन भने चाहिँ त्यो फी तपाईँले तिर्न राजी हुनुपर्छ है भन्ने एउटा सम्बन्धको त्यो पेपरलाई साइन गराउने अहिले रिक्वायर्ड भएको छ।
तपाईँले पे गर्नु।
मिड जुलाईदेखि रिक्वायर्ड हुनसक्छ। अनि हो, यो हाम्रो बिचमा एग्रिमेन्ट भएपछि अनि हामी घर हेर्न अगाडि बढ्नुपर्ने स्थिति आएको छ अब चाहिँ।
केही थाहा नभएको मान्छेलाई त दुईपट्टिबाट कमिसन लिँदा सक्यो नि त त्यसो त, होइन? जस्तै मलाई त केही थाहा छैन, मैले त अघिदेखि भन्दैछु, केही थाहा भएन।
हजुर।
एजेन्टसँग पनि कमिसन लिए, यताबाट पनि कमिसन लिन पाइँदैन त्यो चाहिँ।
हो, एकदम जायज कुरा उठाउनु भयो कि।
एकदम इम्पोर्टेन्ट कुरा।
हो, यो चाहिँ मैले पनि सोचेको रहेनछु अहिलेसम्म,
रियल्टर मिलेपछि त सकिगयो नि त। अँ अँ
हजुर, त्यसको नियम कानुनै चाहिँ के हुन्छ होइन, तर उदाहरणको लागि बायर एजेन्सी कन्ट्र्याक्टमा चाहिँ तपाईँलाई मैले घर किने बापत होइन यति पर्सेन्ट चाहिँ म चार्ज गर्छु भनेर तपाईँ र मेरो एउटा एग्रिमेन्ट भएको हुन्छ।
होइन।
अनि फेरि मैले अर्कोबाट फेरि त्यो फी लिन मिल्दैन, I mean त्यो एग्रिमेन्टभन्दा धेरै हुन्छ नि मेरो विचारमा चाहिँ।
हो,
कतिसम्म कानुन सम्मत छ त थाहा भएन होइन।
3% लिन्छु भनेर तपाईँ हाम्रो एग्रिमेन्ट जुन अघि रोशनजीले भन्नुभयो नि, हो, यो भइसकेको छ भने अब तपाईँकोबाट सेलरले दिएन, एक रुपियाँ पनि म दिन्न, तेरो बायर्सले उसको एजेन्टलाई उसले आफै तिरोस् भनेर चाहिँ सेलरले ग्रिडी भयो, होइन। तपाईँलाई एकदमै त्यो घर मन पऱ्यो, फेरि म यही घर, it's my dream house, चाहियो चाहियो,
चाहियो चाहियो, दाजु घर परतिर छ,
हजुर
परतिर छ अथवा कसैको आफन्तकोमा हिँडेर पुगिन्छ, होइन, यही घर हो, that's it भन्नुभयो भने अब मैले तपाईँलाई बुझाउनु पर्ने हुन्छ, हेर्नुहोस् सेलरले चाहिँ मेरो नदिने भयो, मैले ट्राई गरेँ, होइन, अब तपाईँले मलाई फी चाहिँ दिनुपर्छ, होइन भनेर त्यसमा हामीले नेगोसिएसन गरेर एग्रिमेन्ट गर्न सक्छौँ, होइन।
नजिक।
अब अर्को सिनारियो जोडौँ ल। जस्तै अब यसमा चाहिँ सेलरले चाहिँ 2% चाहिँ दिन्छु, हामीले त एग्रिमेन्ट 3%को गरेका छौँ अघि बायर एजेन्सीमा, होइन। 2% चाहिँ दिने भयो लक्ष्मीजी, 1% चाहिँ तपाईँले हालेर 3 बनाउनु भन्नसम्म सक्छु होला मैले, तर तपाईँलाई मैले 3% दिनुहोस्, यताबाट अनि 2 पनि लिने अनि 5 खाने चाहिँ तपाईँको, किनभने एग्रिमेन्टमै 3 छ नि त।
हजुर,
यदि सेलरले 3% दियो भने तपाईँलाई मैले $1 पनि लिन मिलेन, किनभने त्यो एग्रिमेन्टको फुलफिल भयो, होइन।
मिलेन।
3%भन्दा माथि हाम्रो स्ट्यान्डर्डै 6 हो।
त्यहाँ एउटा रियल इस्टेट इन्डस्ट्रीमा चाहिँ के छ भने नि, real estate agents are professionals हुन् होइन, त्यही विषयमा पढेका, उनीहरूले लाइसेन्स निकालेको। अनि मेन थिङ चाहिँ के छ भने रियल इस्टेट एजेन्टले इन्डिपेन्डेन्टली अपरेट गर्न सक्दैनन्। जस्तै म रियल्टर रोशन खड्का भए भने मैले आफैले घर बेच्न किन्न मिल्दैन, म कसैको छत्र छायामा हुनैपर्छ, एउटा कम्पनी हुनुपर्छ। त्यो कम्पनी चाहिँ अब स्टेटको फेडरलको एउटा रुल्समा एबाइड भएर काम गरेको हुनु पऱ्यो। त्यो भएपछि हामीलाई निरन्तर हाम्रो कम्पनीले हेरिरहेको हुन्छ, राइट।
अम्ब्रेला कम्पनी छ।
अब जस्तै वालमार्टमा वालमार्ट छ, अनि हामी त एउटा एसोसिएट मात्रै हौँ। Real estate agents or realtors are just the associates होइन। त्यो भएको कारणले एभ्रिथिङ मोनिटर भइरहेको हुन्छ। अनि हामीले कसैलाई धेर चार्ज गर्ने, फी लिने
एकअर्कामा मिल्ने।
हो, यो क्रम चाहिँ एकदम कम्ती हुन्छ हामीले जति देख्छौँ बाहिर। तर पनि नहोला भन्न सकिँदैन। कति अब अहिले जति एजेन्ट आएको छन् उनीहरूले कतिको एथिकल्ली काम गर्दैछन्, त्योसँग चाहिँ बाहिर एजुकेट हुन आवश्यक चाहिँ छ।
है, भनेपछि धेरै नेपाली एजेन्टहरूलाई त गाह्रो भयो त। यसै पनि अब आफ्नो कमिसनको इन्कमको होइन, इन्कमै भनौँ न त्यो त, आफ्नो
हो,
हजुर
कमिसनको 50% गिफ्ट दिने बाध्यता छ आजभोलि, होइन?
हजुर
एउटा काहीँ लिगल्ली नहोला तर चलन
हजुर।
सुन्नमा आउँछ।
छ, त्यस्तो सुन्नमा आउँछ, होइन? अब त्यो छ।
अस्ति यो प्रसङ्ग उठ्यो होइन, मैले एउटा सानो एउटा भिडियो क्लिप बनाएर हाल्ने कोसिस गरेँ। This is illegal first thing होइन। कसैलाई कसैले गिफ्ट दिँदैछ अनि it's more than $10 that I think होइन, अथवा धेरै मिनिमम एमाउन्ट हुन्छ गिफ्ट दिने होइन। त्योभन्दा धेरै दिनु भनेको इलिगल एक्टिभिटिज अघि इन्भल्भ भएको होइन। अनि लक्ष्मीजी तपाईँलाई म घर बेच्दैछु, 5 लाखको हामी डिल गर्दैछौँ होइन, हामी $400-500 पनि त्यो रिस्क लिन तयार भइरहेको छु एज ए एजेन्ट। मैले तपाईँलाई गिफ्ट दिनु भनेको इलिगल हो भने म कस्तो खाले एजेन्ट हो भनेर तपाईँले I mean analyse गर्न सक्नु पऱ्यो होइन। He is willing to take that risk होइन। मलाई यत्रो 5 लाखको घर मिलाइदिने व्यक्तिको नियत अनि उसको मोरालिटी चाहिँ कतिसम्म गिरेको छ ताकि उसले एउटा स्टेटको फेडरलको आफ्नो लाइसेन्सको ब्रोकरको इज्जत गर्न सकिरहेको छैन र स्टिल उसले गिफ्ट कसैलाई अफर गर्दैछ जुन चाहिँ इलिगल हो भने
गिफ्ट दिनु अब के अरे नराम्रो कुरो त होइन, तर अब लिगली मतलब चाहिनुभन्दा धेरै दिनु चाहिँ कस्तो फकाउनु नफकाएको चाहिँ भन्ने कुरो होला नि त होइन।
हजुर, राइट राइट
होइन, यो गिफ्ट चाहिँ किन दिन चाहिँ अब
गिफ्ट दिन्छु तँलाई 50% नै दिन्छु, मलाई 10,000 हुन्छ, तँलाई 5 दिन्छु, म 5 राख्छु, मलाई बेचन भन्ने चलन चाहिँ
राइट। होइन,
यो गिफ्ट दिने कुरा चाहिँ नि किन इलिगल बनाइयो त भन्ने कुरो हामीले बुझ्नुपर्छ क्या, होइन? दिनु त राम्रो हो नि त, होइन?
त्यही त, त्यही
कसैले गिफ्ट पाउनु, लु हजारै डलरको एउटा राम्रै कुरो पाउनु त झन् राम्रो कुरो थियो, होइन?
त, राम्रो कुरो थियो। अह
तर किन इलिगल बनाइयो त भन्दाखेरि तपाईँको अब जस्तै मैले गिफ्ट दिन थालेँ, होइन?
अह अह अह
अब मैले 500को दिन थालेँ भने अर्को आउला 1000को देला, होइन? अर्को आउला 1500को देला, अर्को आउला 5000 देला, होइन?
अह अह
अब यो गिफ्ट दिने कम्पिटिसन भयो भने त तपाईँको अब जसले धेरै गिफ्ट दियो त्योसँग बायर जाने भए, होइन?
जाने भए हो नि, हो नि।
अब त्यो बायरले चाहिँ अब 500 1000को गिफ्टमा लोभिएर दसौँ हजार, पन्ध्रौँ हजार, बिसौँ हजार चाहिँ गुमाउँछ क्या।
अह अह अह
किनभने तपाईँलाई मैले $1000 दिँदैछु भने अब मैले जम्मा कमाउने 5000 हो, होइन?
अह अह
4000 मात्रै आउँछ, हो कि नि त भन्न त।
अह
अब ए मुलालाई 1000 रुपियाँ दिइराखेको छु, मिलाइदिउँ न कडाकुडो गरेर, किन दाम घटाइराख्नु भन्ने मलाई फिलिङ्स आयो भने त तपाईँलाई मैले रिप्रेजेन्ट गरिनँ नि त, होइन?
अह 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 अह
एथिकली त रङ गरेँ नि त। तर मैले ठ्याक्कै मैले पाउने पाइहाल्छु, होइन? सबै नै पाउँछु, तपाईँलाई मैले दिनै पर्दैन भनेपछि त मैले तपाईँलाई मजाले उयो गरिदिएँ नि त, होइन?
अह
नसमाएको क्रिमिनल्स भनेर पनि म भन्छु होइन। जस्तै
नसमाएको क्रिमिनल्स, नाइस वान।
ठ्याक्कै नसमातिएको अथवा नदेखिएको पब्लिसिटीमा नआएको मात्रै हो नि त, उसले त गलत त गलत गर्दैछ नि त होइन। जुन एजेन्टसँग तपाईँले काम गर्दै हुनुहुन्छ, अहिलेकै पोइन्टलाई हाइलाइट गर्दाखेरि उसले त्यो सानो कुरामा आफ्नो इलिगल काम गर्दैछ भने यत्रो घर मलाई इन्भेस्टमेन्टमा त्यही खाले काम अर्कोसँग त गर्दैछैन, अर्को एजेन्टसँग नेगोसिएट गर्दा भन्ने कुरो हुन्छ नि त होइन। मैले घर देख्ने बित्तिकै यो घर कति लामो मार्केटमा बस्यो, यसलाई कतिसम्म घटाउन मिल्छ, सेलरको सिचुएसन के हुन्छ भन्ने कुरा अघि हामीलाई थाहा भएको हुन्छ होइन। अनि त्यसमा अब म बायरको बेस्ट इन्ट्रेस्टमा काम गर्नलाई मैले पाएको कमिसन पनि मैले बायरलाई सेयर गर्नुपर्छ भने म कतिको बेस्ट इन्ट्रेस्टमा तपाईँको लागि काम गर्दैछु त, यो क्वेसन बायरले सोच्न एकदमै आवश्यकता छ होइन, घर मिलाउने मिल्ने कुराहरू हुँदै। अनि यहाँ त हामी 500,000को कुरो गर्दैछौँ, 5 लाख।
त्यही त।
Why are you after like $500, 100 like $1,000 हुन्छ नि, ताकि तपाईँको घर चाहिँ 5 लाखको डिल गर्दै हुनुहुन्छ। बेटर you select like हुन्छ नि एक्सपिरियन्स रियल्टर, कसले चाहिँ तपाईँलाई यो लाइफकै सबैभन्दा बिगेस्ट इन्भेस्टमेन्ट सेक्योर गर्न मद्दत पुर्याउँदैछ, उसँगको सम्बन्धलाई विचार गर्नुपर्ने ठाउँमा I think it's a bad idea to go after gift. And then I haven't done it, like I been doing this for last 7 years. म अहिले आज यसरी भन्नुको कारण पनि I have so many buyers out there होइन, धेरै छन्। मेरो आफ्नो मान्छेलाई पनि मैले अहिले यसरी खुलेर भन्नु नि मैले गरेको छैन र भन्छु होइन। एउटा रोशनले मलाई यति दिएको थियो, तँलाई दिएन भन्ने बित्तिकै त म डन भइगएँ हुन्छ नि, मैले त्यो त नियमै बसाउनु भएन। अनि आज म खुलेर बोल्नु, I do not know like भोलिको स्टेप्स के हुन्छ, रियल इस्टेट मार्केट कहाँ जान्छ, त्यो नेक्स्ट स्टेप आउन सक्छ सक्दैन होइन। तर मेरै प्रोफेसनलाई मैले कदर गरिनँ भने होइन, यो त एउटा अर्को खाले बिजनेस भएको नि, तानातान गिफ्टमा लोभ्याउने, it's a bad practice.
होइन, आफैले आफैलाई ढाँट्यो, होइन?
हजुर,
अनि अर्को कुरो चाहिँ आफूलाई कस्तो हुन्छ भने अब पचासौँजना बायरसँग काम गरिसके पछाडि, होइन, तपाईँलाई प्रिभिलेज प्राउड फिल हुनुभन्दा चाहिँ मैले त गिफ्ट दिएर पो तानेको त भन्ने भयो भने त कति कति निच फिल होला त, होइन? त्योभन्दा चाहिँ मैले ठिकै छ, खुलम खुला मेरो कामले ताने नि त, होइन? र अर्को रेफर गर्ने व्यक्तिले पनि हुन्छ नि त्यो गिफ्ट दिन्छ है भनेर त्यो लोभ्याएर पठाउनुभन्दा यसले चाहिँ तपाईँलाई एकदम राम्रो रिप्रेजेन्ट गर्छ है, यसले चाहिँ तपाईँको दाम घटाउने, तपाईँको कहाँनिर चाहिँ कुरो मिलाउने, होइन, सबै दिन्छ, होइन, टाइममा कल
चाहिने इन्फर्मेसन सबै दिन्छ।
एउटा
उठाइदिन्छ। हो यो भनिदिएर चाहिँ त्यो बाहिर आयो भने के हुँदो रहेछ भने बाहिर पनि स्टिक हुन्छ क्या लङ टर्मसम्म।
त्यो बायरले एकचोटि घर किन्ने मात्रै होइन नि त, उसको अब 5-10 वर्ष 10-15 वर्ष पछाडि अब इच्छाहरू चेन्ज हुन्छ, परिस्थितिहरू चेन्ज हुन्छ, बेच्नुपर्ने होला।
हजुर
त्यही मान्छेलाई कल गर्नु सकोस् न त, त्यो पहिले
हो,
सही हो, हो हो,
जसले किनेको छ त्यसैलाई के बोलाउन पाए कति राम्रो हुन्छ त होइन। एक्सपिरियन्स सबै थाहा छ पहिले, त्यो त्यति लामो समय सोचेर चाहिँ सम्बन्ध बिल्डअप गर्नुपर्छ होला,
हो,
हो एकदमै।
होइन?
आजसम्म यो बिजनेस चल्नुको एउटा हुन्छ नि क्लाइन्ट रेफर गरेरै हो क्या, पास क्लाइन्टबाट होइन, कुनै प्रकारको एडभर्टाइज गर्नु परिहालेको छैन होइन, कहीँ केही गरिहाल्नु परेको छैन अहिलेसम्म। अनि यसको त्यो मलाई के लाग्छ भने मैले अब अहिलेसम्म जति क्लाइन्टसँग काम गरियो हामीले, उहाँहरूकैबाट रेफर भएरै बिजनेस अहिलेसम्म अडिरहेको छ, चलिरहेको छ होइन। अनि विदाउट प्रोभाइडिङ गिफ्ट्स होइन।
एउटा कुरा चाहिँ जस्तै लक्ष्मीजीले रोशनजी चाहिँ एकदम ह्यारिसबर्ग पेन्सिल्भेनियामा राम्रो घरहरू बेच्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, ए साथी तँ गएर काम गर भनेर तपाईँले कसैलाई भन्दाखेरि हुन्छ नि, अनि मैले उसँग काम गरेर एउटा घर बेच्न सकेँ भने उदाहरणको लागि त्यस बापत मैले तपाईँलाई let's say referral भन्दै $200 $300 दिएँ भने फर इक्जाम्पल, त्यो तपाईँको साथीले के सोच्छ भने भरे ओ यसले त पैसा पो पाउँदो रहेछ र मलाई रेफर गरेको रहेछ त, हुन्छ नि। उसको बिचरा तपाईँले एकदम सच्चा भएर यसले काम गर्छ भनेरै गरेको भए पनि जब तपाईँले मोनिटरी भ्यालु पाउनुहुन्छ केही न केही इन तपाईँलाई पनि त्यो प्राउड फिल हुँदैन रेफर गरिरहँदाखेरि, हुन्छ नि। जति तपाईँले निस्वार्थ भावनाले मैले एक रुपियाँ पैसा नपाएको थिएँ न मैले के गरेको थिएँ, I just refer you out of my heart, तपाईँले गएर घर किन्न खोज्दा तपाईँलाई पनि त्यो प्राउड फिल हुनुपर्छ नि त, होइन।
अनि
अनि आजको ट्रेन्ड अथवा समाजमा देखिएका कतिवटा कुराहरूमा त्यहाँ पनि हामी चुकिरहेका छौँ कि, हुन्छ नि। कसैलाई रेफरल फी भन्दै दिन यो पनि इलिगल हो, खासै दिन मिल्दैन। रियल इस्टेट एजेन्टले रियल इस्टेट एजेन्टलाई दिन मिल्छ, होइन। यो खाले एक्टिभिटिज ब्याड प्र्याक्टिसहरू रियल इस्टेट प्रोफेसनल्समै भयो भने हाम्रो समाज कहाँ जान्छ? भोलि गएर यसले गिफ्ट पाउँदाखेरि बायरलाई एकछिन इमिडिएट ग्रेटिफिकेसन त होला, होइन, तर यसको लङ टर्म इफेक्ट उनीहरूकै घरको इन्भेस्टमेन्टमा कहाँ परिरहेको छ भन्ने कुराहरू विचार गर्न चाहिँ आवश्यकता हुनसक्छ।
पक्कै पनि, पक्कै पनि। किन अब लोभिन्छ नि मान्छेको मन न हो।
हो,
अब सबै पैसा खर्च गरेको हुन्छ, कसैले अब केही 1-2 हजार रुपियाँ दिन्छु नि त फ्रिज किन्ने, टिभी किनिदिन्छु भन्दाखेरि अब खुसी नहुने कुरो पनि छैन, फेरि खुसी नहुने ठाउँै छैन, होइन त?
हजुर
ठाउँै छैन।
हजुर
अब बल्ल बल्ल अब त्यत्रो पैसा खर्च गरेको छ, डाउन पेमेन्ट गरेको छ लाखौँ लाख पैसा, अनि अब कसैले टिभी किनिदिन्छ भन्दा खुसी हुने ठाउँ त हुन्छ, तर अब कतिसम्म त्यसलाई हामीले लिने कतिसम्म दिने भन्ने चाहिँ इन्डिभिजुअलमा पनि भर पर्छ होला,
हो
हजुर,
हो, अब तपाईँको जस्तै पैसा त लियो होइन, तपाईँको 2000 त खुसीको हुने कुरो भयो, तर अब त्यो 2000 लिएर चाहिँ तपाईँलाई दसौँ हजारको चाहिँ चुना लगाइदिन पनि सक्छ त्यो एजेन्टले होइन।
होइन? ओके। सक्छ।
त्यसमा चाहिँ ख्याल गरौँ।
लगाइसकेको पनि हुनसक्छ अब घर किनिसकेको छ भने त, होइन।
हो हो, जस्तै अब 5 लाखमा पाइने घरलाई एउटा घर 5 लाखमा लिस्टिङ भयो, 15 दिन भयो बिकेको छैन होइन।
कस्तो ठाउँमा चाहिँ गयो? या या छैन।
अब तपाईँ जानुभयो, ल प्रयासजी एकदमै मन पऱ्यो यो घर चाहिँ होइन, म लिने भन्नुभयो। अब म के गर्छु एज अ मेरो बायर एजेन्ट होइन, म के गर्छु भने ठिक छ यो घर 15 दिन बसेको रहेछ होइन, यसलाई लगभग 20, 25, 30 हजार घटाएरै ट्राई गरौँ न एकचोटि, के बिग्रिन्छ त होइन। 1 लाख घटाएर पनि अफर हाल्न लिगलै हो होइन, जति पनि हाल्न मिल्छ, यसलाई 20-30 हजार 40 हजारै घटाएर ट्राई गरौँ भनेर त्यो खालको हिसाबले म अगाडि बढ्छु जहिले पनि, मेरो जुनै बायरसँग पनि होइन।
हो।
भने अब अर्को बायरलाई तपाईँलाई 1-2 हजार दिँदैछ भने अब दाम घटाउँदा के हो के हो, अब तपाईँलाई धेरै डुलाउनु पऱ्यो भने त मेरो त धेरै लस्ट हुन्छ, किनभने मेरो कमाइ तपाईँलाई दिँदैछु नि त मैले त होइन।
त्यही त।
ठिक छ लक्ष्मीजी, यसलाई मिलाएर हालिदिउँ, 4 लाखै हालिदिउँ अथवा 5 लाखै हालिदिउँ होइन, किन अब हालेको हो अर्काले पनि हालेको छ अरे भनिदिँदा पनि के भयो त होइन, किनभने उसले त इलिगल एक्टिभिटिज गर्न त उसलाई त नर्मल लागिरहेको छ होइन।
होइन, किन अब 10 बढेर हाल्नुपर्छ, अरूले पनि हालेको हुनसक्छ अलरेडी, होइन? के भएर थाहा हुँदैन बिचरा।
अनि उसले कति एजेन्टहरूले ढाँट्दा रहेछन् क्या, यसमा चाहिँ 10,000 यति हाल, 5 लाख घरलाई 5 लाख 10 हालिसक्यो अरे अर्कोले भन्दा रहेछन् होइन। त्यो चाहिँ कहिले पनि हामीहरूलाई थाहा हुँदैन कति हाल्यो भनेर। अब हायर देन लिस्टिङ प्राइस भनेर हो,
Okay, point to be noted. तपाईँहरूलाई चाहिँ जस्तै अब मैले घर किन्दैछु, मलाई 5 लाख भनेको छ अलरेडी त्यो घरको दाम, तर अब तपाईँ एजेन्ट हुनुभयो, तपाईँलाई थाहा हुँदैन कि 5,10,000मा बेच्न राख्यो कि 5,20,000मा राख्यो भन्ने कुरो चाहिँ।
हजुर थाहा हुँदैन। जस्तै अब 5 लाखमा घर आएको छ होइन, अब अघि त अफरै नपरेको सिचुएसन भयो, त्यसमा हामीले घटाएर हाल्नै पऱ्यौँ होइन।
ओ ओके। भयो पऱ्यौँ। अह
अब अहिले चाहिँ 8-10वटा अफर पऱ्यो, मल्टिपल अफर सिचुएसन छ होइन।
छ। अँ
अब कतिजना एजेन्टहरूले चाहिँ 50,000 अर्कोले बढी हालिसकेछ है होइन, किनकि तपाईँलाई मैले बिकाइसक्दा त मेरो काम सक्यो नि त, कमिसन सेक्योर भयो होइन, होइन त भन्नु त।
अँ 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 सक्यो। सक्यो। अँ अँ अँ
तर मैले नबिकाउँदा त फेरि बा दसौँवटा घर देखाउनु पर्ने होइन, पर्ने हुनसक्छ।
फेरि अरू अरू 10वटा घर देखाउनु पर्ने भयो। अँ अँ
त्यो भएर हामी यदि लोभ्यौँ भने चाहिँ कुरो बिग्रिन्छ।
होइन, मेन पोइन्ट के हो भने त्यही अल्टिमेटली चाहिँ एजेन्ट म को छान्दैछु, उसले आफ्नो करियरलाई, प्रोफेसनलाई, रियल इस्टेट प्रोफेसनलाई कस्तो खाले, कतिको सिरियसली लिएको छ त, हुन्छ नि।
अँ लिएको छ त। अँ अँ अँ
अब यसले के अफर गर्दैछ, सर्भिस अफर गर्दैछ कि पैसा अफर गर्दैछ, यो डिस्टिङ्ग्विस गर्न अति आवश्यक हुनसक्छ होइन।
पैसा अफर।
अघि प्रयासजीले भने जस्तो त्यो घर हेर्ने बित्तिकै कतिसम्म नेगोसिएट गर्न सकिन्छ देखि लिएर विभिन्न तरिकाले सेलर बायरलाई सेभ गर्ने तरिकाहरू हुन्छ नि त। हाम्रो एजेन्टको एज अ बायर्स एजेन्ट भइयो भने हाम्रो कामै कसरी हुन्छ, बायर्सलाई नाफा होस् भन्ने तरिकाले हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन, मल्टिपल सिचुएसन अफरदेखि।
अँ अँ
अनि त्यो स्थितिमा मैले डटेर काम गर्न खोज्दैछु भने होइन, त्यो खाले एजेन्ट छान्नुपर्ने हुन्छ नि त बिचमा होइन। कसरी हुन्छ यसलाई मिलाइदिउँ, म झन् धेरै घर बेच्छु, यसलाई 2000 दिन्छु, 3000 दिन्छु, खुसी भइहाल्छ ऊ पनि भन्ने पैसाले खुसी बनाउँदै हुनुहुन्छ एजेन्ट्सहरूले कि तपाईँलाई सर्भिसले खुसी बनाउँदै हुनुहुन्छ भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। एज अ बायरले बायर एजेन्टलाई प्राय पे गर्दैनन् कमिसन, सित्तैमा घुमाउँछन्, सित्तैमा डुलाउँछन्।
अँ
सेलर्सको एजेन्ट सेलर्सले पे गरेको हुन्थ्यो होइन, त्यसको मतलब काहीँ न काहीँबाट आइरहेको छ, बायरलाई म अनर गर्छु, बायरलाई सेलेक्टै नगरौँ भने मेरो प्रोफेसन झनै हुनै थिएन, त्यो आफ्नो ठाउँमा छ। तर मोनिटरी भ्यालु स्पेसली बायरले पे गरेको हुँदैन क्लोजिङ कस्टमा एजेन्ट्सलाई होइन भने त अब सेलर्सले पे गरेको पैसा पनि बायर्सले के एक्सपेक्ट हाउस राम्रो परोस् भनेर एक्सपेक्ट्स हुन्छ नि, प्रपर्टी ट्याक्स भोलि रिसेल भ्यालु राम्रो आओस्, विभिन्न कुरोमा एक्सपेक्ट गरे पनि मोनिटरी भ्यालुमा एक्सपेक्ट गर्यो भने र एजेन्टले पनि त्यही अनुसारले उसको मती घुमाइदियो भने त प्रब्लम त बायरलाई आउँछ नि त लाइफ लङ इन्भेस्टमेन्टमा।
अँ अँ अँ
अनि त्यो कुरामा ध्यान दिनुपर्छ जस्तो।
ध्यान दिनु पर्यो। ओके, त्यही त। एक अब धेरै म विचार गर्छु, हाम्रै समाजमा हुनुहुन्छ सबैजना, एकै ठाउँमा बसेका छौँ, सँगै लात्ती खाँदै आएका हौँ सबैजना होइन।
हजुर
अहिले एकअर्कामा झुक्क्याउने खेलहरू धेरै देखिन्छ होइन।
हो
अनि अब हाम्रो अब एकजनाले एक अर्कालाई झुक्क्याए तापनि रेपुटेसन त हाम्रो सम्पूर्ण समाजकै आउँछ नि त।
हजुर
नेपाली कम्युनिटी भनिदिन्छ भरे होइन,
हजुर
हो
केही केही गर्दाखेरि पनि अब भुटनिस कम्युनिटी भनिदिन्छ। अनि भरे त्यसमा दोष आउनुभन्दा चाहिँ बरु जोगिएर काम गरौँ, यस्तो स्टुपिड कुरामा नबोल्यौँ
हजुर
हो
होइन, नबोल्यौँ भन्ने हो। हामी धेरै लामो गिफ्टमा झुन्नेछौँ होइन।
हो
अब जस्तै एउटा अब फेरि पनि त्यही त्यो कुरा त यिनै हुन्। अब एजेन्टसँग गफ गरेपछि, रियल इस्टेट एजेन्टसँग गफ गरेपछि गफ कुरा यिनै हुन्।
यिनै हो।
मलाई पनि विशेष पडकास्ट बनाउँदाखेरि चाहिँ जो मान्छेले जे विषय काम गर्दैछ त्यो विषय गफ नगरेर अर्कै विषय गफ गर्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि लाग्न चाहिँ।
हजुर
तपाईँहरूसँग अर्कै विषयमा गफ गर्नु क्या, यो घर किन बेचेको चाहिँ कुरै नगर्न कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। त्यो रमाइलो पनि हुन्थ्यो होला नि त्यसो गर्दाखेरि।
हो।
अब एउटा साधारण व्यापार अब इन्डिभिजुअलले होइन, एउटा हामी साधारण मान्छेले चाहिँ घर किन्नु पर्दाखेरि फर्स्ट टु लास्ट प्रोसेस चाहिँ के हुन्छ, के चाहिँ के कुरामा ध्यान दिनुपर्छ, कसरी चाहिँ जोगिने त? अब धेरै अब एजेन्टहरू हुनुहुन्छ यस्तो धेरै, अब एउटाले अर्कोलाई कसले पैसा लिने, के लिने के लिने, हामी चाहिँ कसरी जोगिने त, एउटा बायर चाहिँ कसरी थाहा पाउने त अब? अनि ए टु जेड प्रोसेस के हुन्छ घर किन्नेको?
यो घर किन्न चाहिँ नि अब हामी कतिलाई त थाहा भइसक्यो होइन, धेरैलाई थाहा भएको, तर पनि अझै स्टिल पनि तपाईँको कतिजनालाई त अब हामी फर्स्ट टाइम बायर्स आउँदैछौँ नि त, न्यू जेनेरेसन आइरहेको छ होइन।
अब धेरैलाई थाहा भइसक्यो। खासै अँ अँ
यो सर्वप्रथम चाहिँ सबैभन्दा पहिला चाहिँ अब आफू क्यापेबल छु कि छैन भन्ने कुरामा फोकस गर्नु पऱ्यो होइन। अब घर किन्नलाई त डाउन पेमेन्ट चाहिन्छ होइन, डाउन पेमेन्ट पनि चाहियो, मोर्गेज कति आउँछ र त्यसलाई सक्छु सक्दिनँ ह्यान्डल गर्नको लागि होइन, किनभने त्यो त अब हामीले 30 वर्षको कमिटमेन्ट गर्नुपर्छ होइन, मामुली कुरो त होइन होइन।
सक्छु कि सक्दिनँ भन्ने कुरो। अँ
अनि अर्को कुरो मेरो क्रेडिटहरू कस्तो के छ होइन, त्यसलाई पनि अलिकति ध्यान आकर्षण गरियो भने भोलि गएर इन्ट्रेस्ट रेटमा अलिकति सहज पर्न सक्छ होइन। यस्ता कुराहरू ध्यान गरेर आफूले पहिलो चाहिँ प्री एप्रुभल रन गर्नुपर्छ होला होइन, प्री एप्रुभल रन गर्दाखेरि ल तपाईँले ल 3 लाख अथवा 5 लाखसम्मको घर किन्न सक्नुहुन्छ भनेर लोन अफिसरले भनिदिइसकेपछि बल्ल तपाईँले अब एजेन्ट चुज गर्न सक्नुहुन्छ क्या, होइन? कस्तो खालको एजेन्टसँग म काम गरौँ। तपाईँले, म जहिले पनि भन्ने गर्छु, दुई तिनजना पास्ट घर किन्ने व्यक्तिहरूसँग तपाईँले एक्सपिरियन्स सोध्नुहोस् क्या किन्नुभन्दा अगाडि, होइन? हामी एउटा जब वालमार्टमा एउटा सानो खाना पकाउने भाँडो किन्दाखेरि पनि अनलाइनमा रिभ्यू चेक गर्छौँ भने, होइन, एजेन्ट यत्रो तपाईँको मिलियन डलर्सको चाहिँ लाइफको, होइन, सबैभन्दा बिगेस्ट इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, तपाईँले किन क्रस चेक नगर्ने, होइन?
थोरै चेक गर्छौँ। अह नि, ठुलो इन्भेस्टमेन्ट गर्दै।
त्यो गरेर तपाईँले एक दुईजनासँग एक्सपिरियन्स सेयर गरेर छान्नुभयो भने, अब मलाई छान्नुपर्छ भन्ने होइन, होइन, जसलाई छान्नुहोस् तर सही व्यक्ति छान्नुहोस्, होइन, जसले चाहिँ तपाईँलाई भोलि गएर सही मार्गदर्शन देखाउँछ।
नझर्किकन सबै कुरा सिकाउन सक्छ तपाईँहरूको क्वेसनहरूलाई चाहिँ, जसले चाहिँ नझर्किकन नरिसाइकन होइन
हो हो
हजुर,
समयमा उत्तर दिन्छ।
हो। अब एजेन्ट छानिसके पछाडि चाहिँ रोशनजी भनिदिनु।
एजेन्ट छानेपछि I mean मैले चाहिँ प्राय बायरहरूलाई के भन्ने गर्छु भने नि, घर हेर्दाखेरि अब प्रोसेसको कुरो गर्दा घरमा पनि के ध्यान दिनुपर्छ भन्ने कुराहरू आउन सक्छ जोडिएर। जस्तै त्यसमा पानीको मुहान कस्तो छ, जस्तै अब पब्लिक वाटर हो कि वेल वाटर हो, किनभने प्राय 10% मान्छेमा मात्रै वेल वाटरहरू चलाउँछन् अमेरिकामा, होइन। वेल वाटर चलाउने ठाउँमा कुनै ठाउँमा त्यसको भ्यालु अलिकति कम आउन पनि सक्छ अथवा रिमोट एरियाहरू परेको हुनसक्छ। अनि त्यो कुरा पब्लिक वाटर हो कि यता प्राइभेट हो भन्ने कुरा, सुवरको पनि त्यही हो, होइन। तपाईँको घरमै पछाडि ट्याङ्की खनेर त्यो मैला धैला जाने सिस्टमहरू हुन्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ कस्तो खाले सिस्टम छ, पब्लिक छ कि प्राइभेट छ, यो कुराको डिफ्रेन्सिएट पत्याउनु। कुनै घर फ्लड जोनमा पर्छ हुन्छ नि, यसो हेर्दा डाँडामा छ सबै कुरो ठिकै छ भनेर, तर युएसले फ्लड एरिया चाहिँ उसले डेजिग्नेटेड गरेको हुन्छ, अनि त्यसमा आफ्नो घर परेको छ भने त्यसको भ्यालु कम्ती हुनसक्छ अथवा फ्लड इन्सुरेन्स मेन्टेन गर्नुपर्ने हुन्छ long terms and $600 per month हुन पनि सक्छ।
रिक्वायरमेन्ट।
अनि त्यसमा अब एचओए छ कि छैन, प्रपर्टी ट्याक्स कुनै ठाउँमा एकदमै हाई हुनसक्छ। अनि अब अर्को कुरो रुफको अलिक खर्चालु कुरो, फाउन्डेसन स्कुल रेटिङहरू कस्तो छ, अनि फाउन्डेसनमा पनि कतिको समस्या छ छैन, यो फाउन्डेसनको चाहिँ समस्या एकदम जटिल समस्या हुन्छ कि स्ट्रक्चरल इस्युसहरू हुनसक्छ।
स्कुल जोन पनि हेर्नु।
यस्ता कुराहरू पनि एज अ एजेन्टले आफ्नो बायरलाई एजुकेट गराउनुपर्छ। अनि उनीहरूलाई भन्दा भन्दै पनि that's okay हुन्छ भनेर अगाडि बढ्नुभयो भने that's fine. तर यो कुरा त थपक्क देख्ने बित्तिकै एजेन्टलाई त थाहा हुन्छ नि त, हामीलाई त रोडको छेउमा पो पऱ्यो कि बिजी रोडको छेउमा, होइन। अनि यी हर कुराबाट जोगाउन सक्ने एबिलिटी एउटा एजेन्टले राख्न सक्छ, एउटा एक्सपिरियन्स एजेन्ट छ भने। अनि भरे प्रपर्टी सेल मात्रै गरौँला, रोशनजी होइन यो त घर त बेचियो, यहाँ त एचओए रहेछ त $27 पर मन्थ, खोइ हामीलाई भनेको बाहिर तुलसीको बोट पनि बनाउन दिएन भन्ने खाले कुरो आयो भने त एज अ एजेन्ट म चाहिँ मलाई गल्ती देख्छु, किनभने मलाई त थाहा थियो नि त, मैले त भन्न सक्थेँ नि त होइन अगाडि अगाडि।
पहिले नै।
अनि पनि उहाँहरूलाई भन्दा भन्दै किन्नुभयो भने त उहाँहरूको हो त्यो त। अनि यस्ता कुराहरूमा एउटा एजेन्टले ध्यान दिन सक्ने एबल एजेन्ट चाहिँ पत्तो लगाउनु पर्यो। अनि मेन कुरो चाहिँ तपाईँहरूले एजेन्ट पत्तो लगाउनु भएको छ भने उसलाई कतिवटा ठाउँमा रेकमेन्डेसन माग्न सकिन्छ, hey you have done so many deals होइन with so many lenders, which one I should go हुन्छ नि, कसले चाहिँ इन्ट्रेस्ट रेट कम्ती दिन्छ, राम्रो डिल गर्छ भन्दाखेरि he may recommend you good हुन्छ नि, किनभने तपाईँले राम्रो पाउनु भनेको त एजेन्टको लागि पनि राम्रो हो। त्यो भएको कारणले एकदमै नम्बर वान त एजेन्ट पिक गर्न सक्नुपर्छ, जान्नुपर्छ जस्तो लाग्छ।
है, अनि राइट इन्फर्मेसन दिनु पर्यो।
हो
अहिले फेरि सानो दुःख पाएको छ एचओएको समस्याले गर्दाखेरि होइन।
हजुर
अब जस्तै मेरो कुरा गर्ने हो भने अब पहिले यो न्यू एरिया हो, नयाँ एरिया हो
हो,
हजुर
होइन, यसमा त्यो पहिले थिएन प्लानहरू, केही कुराहरू थिएन। अब जब अब हाम्रो त त्यही हो, हाम्रो त बा आमाहरूको त कामै त्यही हुन्छ होइन। अब अलिकति बारी लगाउँ, अलिकति केही बनाउँ भनेर बेड बनाएर सुरु गर्नुभएको थियो, दुईवटा बनाएको थियो।
अलिकति बारी लाउँ भने। हो
अब त्यो हुँदैन अरे, अब 4 फिटको मात्रै चाहियो अब होइन त।
हजुर
त्यो त्यस्तो त्यस्तो अब रिक्वायरमेन्टहरू हुन्छ, त्यो ठाउँ अनुसारको हुन्छ।
हो
मलाई पनि पर्सनली चाहिँ के लाग्छ भने एचओए ब्याड होइन, समाजमा एउटा गाउँमा जोगिन्छ, गाउँ सफा हुन्छ होइन, गाउँमा केयर हुन्छ, हिउँ परेको बेला, मैलाहरू भएको बेलामा जताततै झारहरू हुँदैन, अनि एउटा
हो। प्रोपर्टीको अन टप अफ that तपाईँको प्रोपर्टीको भ्यालु पनि अब ओल्लो घरले चाहिँ त्यो जताभावी गरिदियो, झुम्रो बनाएर राख्यो होइन, त्यो कलर सलर पनि मेन्टेन गरेन।
भ्यालु पनि बढेर जान्छ। गरेन, हो
अब आफूले मिलियन डलर पाँचौँ लाख खर्च गरेर किनेको छ होइन, आफूले बेच्न राख्दा चाहिँ अब आफ्नो राम्रै भए पनि पल्लो घर चाहिँ झत्तै छ भने अब पैसा ए यहाँ त खराब नेबर रहेछन् होइन, अर्थात् अब यो घर त यस्तो रहेछ, यो एरिया राम्रो रहन्छ भनेर चाहिँ आफ्नो घरको भ्यालु घट्ने सम्भावना पनि हुन्छ क्या।
हो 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 लथालिङ्ग रहेछ, राम्रो।
त्यो भएर
सरस्वती हेर्दा लाइक कतिसम्म अब तपाईँले एउटा नेबरहुडमा जानुभयो, त्यो नेबरहुडमा एचओए छैन, चेनले चाहिँ बारेको छ घर वरिपरि, 10वटा कुकुर पालेको छ, हेर्दै डरलाग्दो खाले घर छ, छेउमा अगाडि तपाईँको घर चाहिँ टकटक दामी छ, 5 लाख 6 लाख पर्ने जस्तो देखिन्छ भने एउटा बायरले कतिको लाइकली त्यो घर बाई गर्न, त्यसको त भ्यालु घट्न सक्छ, उसले त्यो एरियामा नबस्न सक्छ, डराउन सक्छ होइन।
किन्छ त, अह हो नि।
एचओएको स्ट्यान्डर्ड भनेको युनिफर्म राखौँ, प्रपर्टीहरूलाई मेन्टेन गरौँ भन्ने नि हो। अब त्यसको बेनिफिटसँगै कस्ट पनि छ होइन, हाम्रो स्पेसली हाम्रो नेपाली कम्युनिटीमा,
अह अह हो।
अनि त्यसलाई चाहिँ पचाउन सक्नुपर्छ।
या हामीलाई अलिकति हाम्रो अब हाम्रो बानी त्यो छ।
त्यस्तो
फेरि के छ भने धेरैजना हामी चाहिँ फाल्टु ठाउँबाट मुभ भएर यहाँ आएका छौँ होइन। अब हाम्रो पहिले बसेको ठाउँमा त्यस्तो चलनहरू नहोला, एचओहरू नहोला, थिएन होला।
नहोला। हो
अनि हामी अब फ्रन्ट यार्डै कतिले त सुनिन्छ के अरे जोतेर साग रोपेको कुरा सुनिन्छ पहिले पहिले होइन।
हजुर
अब थाहा थिएन, आफ्नो प्रोपर्टी भनेपछि आफ्नो खुसी, त्यसरी पनि बस्ने हामी
हो
हजुर,
थियौँ हिजो अस्तिसम्म। अहिले यहाँ आए पछाडि त दुईवटाभन्दा तिनवटा फुल रोपिस् भने तँलाई म 25को फाइन तिराउँछु भन्ने चिठी आउँछ होइन।
चिठी आउँछ। हो
अनि अब त्यो कुराहरू पनि होला, तर मलाई जहाँसम्म लाग्छ कम्पनी पनि हुन्छ, एचओएको कुन कम्पनीमा रेजिस्टर छ, कतिले कति तिराउने भन्ने चाहिँ अब ठाउँमा होला, त्यसले फरक नियम हुन्छ।
हो, होइन, आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो नियम हुन्छ होइन।
हो
कुनैले फेन्स लाउन दिने होइन, कुनैले नदिने, कुनैले त्यो सेड राख्न दिने, पछाडि त्यो के के राख्ने हुन्छ नि सानो घर, कुनैले नदिने हुन्छ।
अह अह हो, त्यो हाइटको लिमिटेसनहरू हुन्छ।
फेन्सको पनि आफ्नो आफ्नै लाइक लिमिटेसन हुन्छ, कुनैले प्राइभेसी अलाउ गर्छ, कुनैले प्राइभेसी हुनु हुँदैन भन्छ होइन। यो हरेक कुराहरू चाहिँ एजेन्ट मार्फत तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
अथवा त्यो एरियाको कस्तो के चलन छ होइन, त्यो चलन एजेन्टले सबै बुझाउन सक्नुहुन्छ नि त यो कुरा नि किन्नुभन्दा अगाडि।
हो हो, एकदम एकदमै। उहाँहरूले चाहनुभयो भने हामीले त्यो एचओएको डकुमेन्ट्स हेरेर अथवा एचओएको प्रेसिडेन्टलाई अथवा त्यहाँको म्यानेजमेन्टलाई कन्ट्याक्ट गरेर यो कुरो पाउँछ पाउँदैन भनेर हामीले सोधिदिन सक्छौँ क्या।
त्यो एचओएको खास चाहिँ बाइलस हुन्छ कि त्यसमा रुल्स एन्ड रेगुलेसन भन्ने एउटा पेपर हुन्छ जुनैमा पनि, त्यसमा एक्ज्याक्टली लेखिदिएको हुन्छ कि कतिको हाइटको फेन्स पाउँछ, I mean वृत्तान्त कुराहरू लेखिदिएको हुन्छ त्यसमा खास।
एकचोटि त तपाईँहरूले चाहिँ, तपाईँहरू त अब यतिको अन्डरस्ट्यान्डिङ छ रियल स्टेटको बारेमा होइन, तपाईँहरूले चाहिँ एउटा मेरो एकदम म यहाँ प्रायः फ्री सजेसनहरू दिइरहेको हुन्छु होइन,
हजुर हजुर
हजुर
के भने अब क्वेसन टु आस्क हुन्छ नि, के क्वेसन चाहिँ सोध्ने, यो क्वेसनहरू चाहिँ तपाईँले आफ्नो रियल स्टेट एजेन्टलाई सोध्न सक्नुहुन्छ है हाम्रो हिसाबले।
हजुर हजुर,
किनभने कति समस्या हुन्छ, अब एचओएको समस्याहरू भयो होला, पानीको अघि तपाईँले भने जस्तो इलेक्ट्रिसिटीकोहरू भयो होला होइन, त्यस्तो कुराहरूमा चाहिँ एकचोटि तपाईँहरूले अब यो क्वेसन चाहिँ सोध्न सक्नुहुन्छ रियल घर किन्नुभन्दा अगाडि।
हो
यदि कुरामा कमिटमेन्ट गर्नु सक्छ भने त्यो चाहिँ राइट एजेन्ट हो, किन तपाईँहरूलाई त पाउनु भयो नि त त्यो त लेख्नलाई होइन,
हजुर,
हो
आफ्नो एडभर्टाइज गरे जस्तो पनि भयो। त्यो जरुरी छ होला कता कता।
हो
अब यसो बुझ्दाखेरि
हो,
जस्तै
के क्वेसन चाहिँ सोध्ने त मैले म
रियल इस्टेट एजेन्टलाई।
एज अ बायर।
एजेन्टलाई के अरे एजेन्टलाई
हजुर,
हजुर
बायरले चाहिँ होइन, म घर किन्न मन अथवा सेलरले के कुरा सोध्ने चाहिँ?
युजली बायरहरूले चाहिँ कसो गर्नुहुन्छ भने, र हामी पनि सोध्ने गर्छौँ कि तपाईँले कुन एरियामा घर खोज्दै हुनुहुन्छ होइन, कस्तो खालको हेर्दै हुनुहुन्छ। अहिले मैले पनि घर किनेको छु, मेरो एचओए छ क्या घरमा होइन, रोशनजीकोमा पनि एचओए छ होइन।
हजुर हजुर
अब एचओएले एफेक्ट गर्छ गर्दैन, कस्तो खालको एचओए छ होइन। कसैलाई चाहिँ अब घरमा आरभी रिक्रिएसनल भेहिकल अथवा पछाडि स्विमिङ पुल आफ्नै बनाउने अथवा हुन्छ नि टेन्ट टाल राख्ने, बिहे गर्दाखेरिलाई पनि होस् भन्ने खालको बारी मजाले बनाउने त्यस्तो छ भने अगाडि उहाँहरूले भनिदिनु भयो भने एचओए भएकोमा चाहिँ नलिनुहोस् है भन्न हामीले सक्छौँ
बनाउने।
हजुर,
होइन। त्यो गर्दा उहाँहरू जोगिनु भयो होइन। अब कस्तो खालको ठ्याक्कै चाहिने चाहिँ उहाँहरूले एजेन्टलाई भन्नुपर्छ क्या, घर किन्ने अनि कुन एरियामा किन्ने, त्यसो भन्दाखेरि एजेन्टलाई सजिलो हुन्छ।
एज अ एजेन्टले लाइक अघि मैले भने जस्तो एउटा राइट एजेन्ट पऱ्यो भने यस्ता विभिन्न ठुलो कुरोबाट जोगाउन चाहिँ सक्छ उसले। जस्तै अघि मैले भनेका कुराहरू अनयुजुअल कुराहरू हुन्छन् नि, अब लक्ष्मीजीको घर यहाँ छ, अर्को मेरो घर त्यहाँ छ, प्राय मान्छेकोमा युनिफर्म हुने कुराहरू त्यति वरि गर्नु नपर्ने पनि हुनसक्छ, हाम्रो समाजमा सबैको छ भन्ने कुराहरू हुन्छ होइन। तर त्यति चलनमा नआएका कुराहरू जस्तै बाटो छेउमा डबल रोड छ, पछाडि स्विमिङ पुल छ, प्रायः नेपालीकोमा पपुलर छैन होइन। अनि अहिलेको पानीको मुहान, यस्तो विभिन्न कुराहरू चाहिँ हामी एजेन्टलाई थाहा भइहाल्छ नि धेरै काम गरेको कारणले। यो चाहिँ अनयुजुअल छ है भनेर म चाहिँ प्रायः त्यसको जुनै पनि घर हेर्दाखेरि त्यसको विक पोइन्ट्स पत्ता लगाउँछु। अनि पत्ता लगाएर यो कमजोरी छ घरमा, I still want to see it हुन्छ नि। यसमा त ट्याक्स पो आइरहेछ त अरू घर हेरी, लाइक मैले अहिले बेचेको अनुभवमा त लेट्स चाहिँ 8,000 ट्याक्स त महँगै पो हो त यो खाले घरलाई त भनेर भनिदिएपछि पनि if they still want to go or not भन्ने कुराहरू हुन्छ नि त। अनि यसरी भनिदिने एजेन्टको पनि आवश्यकता हुनसक्छ। त्यो खाले ट्रस्टवर्दी मान्छे पत्तो लगाउनु नि उनीहरूको लाइफ लङ इन्भेस्टमेन्टलाई प्रोटेक्ट गर्नु हो जस्तो लाग्छ मलाई।
हो, जस्तै बायरले अब क्वेसन सोध्ने क्रममा होइन, यो घरको ट्याक्स कति छ होइन, एनुअल ट्याक्स कति छ, इन्सुरेन्स कति लाग्न सक्छ होइन यो घरको, किनभने कुनै घरमा धेरैचोटि इन्सुरेन्स क्लेम गरेको छ भने बढेर पनि आउँछ कहिले कहिले होइन।
राइट राइट
ओके।
अनि त्यो कुरो बुझ्न उहाँहरूले सक्नुहुन्छ होइन। एचओएको बारेमा बुझ्न सक्नुहुन्छ, कति छ के छ र रेस्ट्रिक्सन्सहरू के के छन् होइन।
राइट।
अनि अब स्कुल डिस्ट्रिक्ट्स अघि पनि हाम्रो कुरो भएको थियो होला होइन, स्कुल डिस्ट्रिक्ट्स कस्तो छ त यो एरियामा होइन, यो घर हेर्न मन लाग्यो, यसको रेटिङ्सहरू बुझ्न सक्नुहुन्छ होइन। क्राइम रेट पनि हामीहरूले अनलाइनबाट हेर्न सक्छौँ, सबैले त हामीले जान्दैनौँ नि त क्राइम रेट कस्तो के छ भन्ने कुरा हेर्न होइन। एजेन्टलाई सोध्नुभयो भने त्यो कुरो पनि हामीहरूले अनलाइनबाट हेरिदिन सक्छौँ होइन। क्राइम रेट हेर्न सक्यो। अब नेबरहुड अब एज अ होल कस्तो छ त होइन, अनि ती सबै कुराहरू चाहिँ उहाँहरूले सोध्न सक्नुहुन्छ, बुझ्नु हो।
बुझ्न सक्नुहुन्छ। नाइस।
अहिले जस्तै आफ्नो मान्छे मेरो रियल्टर छ अनि म उसँग गएर घर किन्छु भन्नेको माहौल पनि बढेको हुनसक्छ।
धेरै छ।
तर ध्यान दिनुपर्ने के छ भने तपाईँले त तपाईँको लाइफ लङ इन्भेस्टमेन्ट हाल्दै हुनुहुन्छ।
म छँदैछु नि, त्यो त म हुँदा हुँदा के टेन्सन लिन्छस् भन्ने चलन।
हो, अनि भर्खर बनेको एजेन्ट्स अथवा उसँग त्यति धेरै अनुभव छैन अथवा त्यही विषयमा पढेको छैन भने, भर्खर बनेको पनि पढेको अलिकति ऊ छ भने त गर्न सक्ला त्यसले केही होइन, तर भर्खर उसले त्यति धेरै पोख्त ऊ त्यो विषयमा एक्सपर्ट छैन भने त डुब्ने भनेको त बायर हुन्छ भोलि गएर होइन, प्रब्लममा पर्ने भनेको त। अनि तपाईँले ट्रस्ट कसलाई गर्ने, आफ्नोमा जाने कि
अर्कोकोमा जाने,
हाम्रोमा जाने कि हाम्रोमा जाने भन्ने
हाम्रोमा जाने।
हो हो हो।
चलन छ नि त। अनि त्यसमा पनि ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
ओके, अब अलिकति पर्सनल, कतिवटा घर बेच्नुभयो सुरु गरेको वर्ष?
ठ्याक्कै चाहिँ याद भएन कि मैले 2019को मेबाट लाइसेन्स झिकेँ होला, मेमै झिकेको, लगभग 9वटा जति क्लोज भएको थियो पहिलो साल चाहिँ मेरो।
पहिलो साल।
हजुर।
ओके, के भन्छ त्यसलाई, एभरेज, एक्सिलेन्ट, के कस्तोमा आउँछ त्यो? रोशन सरले भन्नुहुन्छ होला यो चाहिँ अलिक।
यो चाहिँ
होइन, मेरो पनि पहिलो इयर चाहिँ 2017मा त्यस्तै 7-8वटा 9वटा जति बिको होला। त्यो त एज हुन्छ नि एउटा अमेरिकनको लागि चाहिँ त्यो पनि राम्रै हो होइन।
न्यु एजेन्ट।
अनि त्यसपछि पिकअप लिँदै गयो नेक्स्ट इयर त धेरै, मैले एउटा मन्थमा 18वटा क्लोजिङ गरेको छु।
एउटा मन्थमा।
हजुर, अनि I mean हाइएस्टमा 2019को अगस्ततिर मलाई लाग्छ जहाँसम्म। त्यसको मतलब लगभग हप्तामा 2-3वटा, I mean 3-4 दिनै बिजी भइएछ कि क्लोजिङमा, त्यस्तो धेरै पिकअप लिएको थियो मार्केटले। अनि राम्रै छ, यो एकदम रिवार्डिङ फिल्ड हो रियल इस्टेट।
वर्ष महिनामा 18वटा भने अब एउटा अर्को एकदम केटाकेटी क्वेसन ल, जस्तै फर इक्जाम्पल 5 लाखको घर बेच्दाखेरि एउटा रियल्टरले कति पैसा कमाउँछ ठ्याक्क? अब मतलब ठ्याक्क त हुँदैन ऋषि धमला जस्तो, तर नि मतलब एभरेज हो।
यस्तो हुन्छ हो होइन। यो अघि रोशनजीले कुरो उठाउनु भयो, हाम्रो पनि एउटा छाता हुन्छ, छत्र छायामै रहेर काम गर्नुपर्ने हुन्छ होइन। अब म रियल्टर भएर अब मेरो आफ्नो बिजनेस भए पनि म अर्को ब्रोकरेजसँग एफिलिएटेड भएर काम गरिराखेको हुन्छु होइन। अब त्यो अब कमिसन त अब मानौँ 5 लाखको घरमा 3% अफर गरेको छ, कुनैमा त 2.5 हुन्छ, कुनैमा 2 पनि हुन्छ होइन, कुनैमा 3 पनि हुन्छ।
हजुर,
अब हामी स्ट्यान्डर्ड रेटमै गइयो भने 15,000 कमिसन हुने भयो होइन।
अह अह
अब 15,000 चाहिँ मलाई चेक आउँदैन क्या डाइरेक्ट होइन, त्यो चाहिँ ब्रोकरमा जानुपर्छ, नियमै यही छ होइन।
अह अह
अब टाइटल कम्पनीले चाहिँ चेक सेलरकोबाट कटाएर ब्रोकरमा पठाउने हो, अनि ब्रोकरले चाहिँ अब ब्रोकरसँग मेरो फेरि स्प्लिट हुन्छ होइन, कति पर्सेन्टमा स्प्लिट हुने भन्ने चाहिँ
हो,
त्यो पहिले काम गर्दाखेरि डिल बनाएको हुनु।
अब डिल गरेको हुन्छ होइन।
ओके ओके अह
अब कुनै ब्रोकरले 80-20 गर्छ, कुनैले 70-30 गर्छ, कुनैले 50-50 पनि गर्छ। एजेन्टको एक्सपिरियन्स हेरेर होइन, उसले गरेको डिल हेरेर हरेक कुराले चाहिँ त्यो इम्प्याक्ट गर्छ।
फरक पर्छ। अह
अब एजेन्टलाई कति हेल्प चाहिन्छ त, अब सोल्ली आफै काम गर्न सक्छ भने स्प्लिट अब हाई हुन्छ एजेन्टको होइन, उसलाई सम्पूर्ण हेल्प गर्नुपर्छ भने 50-50सम्म पनि हुन्छ क्या। अनि अब मानौँ 50-50मा म रहेँ भने त मैले 7,500 रुपियाँ त पाउँछु होइन, तर अब त्यो 7,500 हामीहरूले डाइरेक्ट आएको देखिन्छ। अब यसमा त हरेक कुरा हुन्छ नि त, अब 401(k) काट्नु पऱ्यो होइन, यता अब तपाईँको ट्याक्स काट्नु पऱ्यो,
रियल इस्टेट रिलेटेड फीहरू पनि हुन्छ, जस्तै अब license renewal fee, office desk fee, यस्ता विभिन्न फीहरू हुँदै, अनि जस्तै एमएलएस फी, कीको फीहरू काट्दै जान्छ होइन, त्यो आफूले एजेन्टले पाएको पैसाबाट।
साइनको फी चाहिन्छ हुन्छ, फी
अनि त्यसपछि फेरि त्यो त 1099 हो होइन। अनि त्यसपछि like way chunk of money चाहिँ भरे ट्याक्समा कटाउनु पर्ने हुन्छ,
ओके ओके
25 to 30% tax राख्नुपर्ने हुन्छ होइन।
ट्याक्स राखेर अनि त्यो उब्रेको पैसा एजेन्टले पाउने हुन् खासै।
त्यो हुँदाखेरि 50-50मा बस्ने एजेन्टले लगभग 4,000-4,500 रुपियाँ पाउँछ क्या उसले नेट पाउने चाहिँ। तर यदि अब उसको कमिसन स्प्लिट चाहिँ 80 छ भने अब 8-9 हजारसम्म पाउला, त्यस्तो हुन्छ।
हो,
र त्यही भएर ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन, ब्रोकरले यति पाउँदैछ है भन्ने चाहिँ हुन्छ।
अह अह
जस्तै अब 5 लाखको घरमा 3% कमिसन अफर गरेको छ भने मेरो ब्रोकरले चाहिँ 15,000 यति कमायो भन्ने थाहा हुन्छ।
अह अह यति कमायोहरूले भन्ने थाहा भयो। ओके, नाइस नाइस।
हजुर
त्यो पनि अब एकअर्कामा अन्डरस्ट्यान्डिङ हुन्छ कति। अब एउटा कुरा हो, जस्तै मैले तपाईँसँग पाँचवटा घर हेरेँ होइन, पाँचवटा घर हेरेँ, अनि कस्तो भने अब हामीलाई त के अरे आफूले भेटाएको जस्तो, आफूले खोजे जस्तो घर भेटाएन भने एजेन्टले देखाउन जानेन हुन्छ नि त,
हजुर,
हजुर,
त्यो पनि चल्छ होला होइन, त्यस्तो पनि आउँछ कुरा आउँछन्।
हो, कति कुरा आउँछन्।
त्यत्रो घर हेऱ्यो अनि त्यहाँबाट छट्टै छोडेर अर्को एजेन्टसँग गयो भने पाँचवटा घर हेरेको छ, 2 हप्ता खर्च भएछ आफ्नो समयदेखि लिएर गएर ग्यास हरेक थोक, अनि अर्को एजेन्टसँग गइदियो भने मन दुख्छ, रिस उठ्छ?
हो, होइन त्यो त एकदमै, जस्तै already we started working for them exclusively होइन, अनि फेरि उनीहरूले घर किन्दा मात्रै एजेन्टले पाउने हो, अनि फेरि मैले जति उसलाई घर मिलाउन कसले चाहेको हुन्छ होला र, खासै मिलाइदिनै खोजेको हुन्छ एजेन्टले, देखाइदिएको हुन्छ होइन।
अह हो नि, त्यही त हो नि। अह अह
कतिखेर चाहिँ मन दुख्छ भने खासै मैले मेरो बायरलाई एक्सक्लुसिभली काम गरिरहेको छु, यो प्रपर्टीमा अफर नहालौँ होला, मेरो विचारमा यो यो कमजोरी छ भनिरहेको छु र जोगाउन खोजिरहेको छु र उसले घर नपाइरहेको छ पनि भने र त्यही बायर चाहिँ अर्कोसँग गइदियो भने ब्याड फिल हुन्छ।
अह
जस्तै उसलाई मैले घर किनाइदिन सक्थेँ होइन, मिलाइदिन पनि सक्थेँ होला यही घर हुन्छ नि, तर मैले उसलाई त्यो घरको कमजोरी के छ भनेर प्रस्ट्याएको कारणले चाहिँ उसले घर पाउँदै छैन, अनि त्यो रिस चाहिँ उसले फेरि अर्कोतिर गइदियो भने त्यसले अलिकति ब्याड फिल गराउँछ मलाई चाहिँ।
हो
गराउँछ नि होइन, सबैलाई हुन्छ नि त्यो त, त्यो पक्कै पनि हुन्छ।
हो, होइन मैले 2019देखि काम गरेँ, आजसम्म पनि मैले बायर एजेन्सी साइन गराएको छुइनँ क्या होइन।
अह
सायद यो गराउनु भन्छ, तर म चाहिँ फ्रिडम होइन, तपाईँ मसँग काम गर्नुहोस्, जबसम्म मैले तपाईँलाई कस्टमर सर्भिस राम्रो दिन्छु तबसम्म गर्नुहोस्। यदि मलाई कुनै पनि मुडमा आएर मन परेन भने तपाईँले एनी टाइम अर्कोसँग जान सक्नुहुन्छ होइन।
तर let me know at least होइन, त्यति हो त, थाहै नभयो अर्को अरूले देखाइरहेको छ त, टाउको जुधिरहेको छ त घरमा त त्यस।
हो होइन, हो हो हो, होइन मेरो विकनेस मलाई भनिदिनु भयो भने त म सुधार गर्छु नि त होइन। म टाइममा आइनँ कि होइन, अर्थात् मैले अब तपाईँलाई घर एपोइन्टमेन्ट बनाएर देखाउनै आइनँ कि होइन, अर्थात् मैले कतिवटा कुराहरू डिस्क्लोज गरिनँ कि, हो यी कुराहरू अब मेरो केही गल्ती छ भने त उहाँहरूले भन्दा हुन्छ, तर मेरो काकाको छोरोले लाइसेन्स झिको भनेर फ्याट्टै जाँदा चाहिँ होइन, अहिलेसम्म उहाँले अघि रोशनजीले भने जस्तो घर नकिन्नुको चाहिँ के हुन्छ त, लामो समय किन लाग्छ त एउटा एजेन्टसँग भन्दाखेरि उसले राम्रो काम गर्छ क्या होइन।
अह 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 अह
म चाहिँ बायर्सलाई के भन्नुहुन्छ, मसँग घर किन्न त आउँदै हुनुहुन्छ, टाइम लाग्न सक्छ है भन्छु क्या म सुरुमै पहिले नै, किनभने टाइम लाएर हेऱ्यो भने त राम्रो हेरिन्छ नि त
पहिले नै। अह अह अह
हो,
होइन। दुईवटा गरेर तेस्रो पालिमा फ्याट्ट अफर हालेर किन्दा त कहिले कहिले अब त्यस्तो पनि हुन्छ, राम्रै भेट्न पनि सकिन्छ होइन, तर अब ओभर प्राइस नगरिकन प्राइस पोइन्टमै रहेर एप्रेजल भ्यालु आएको घर होइन, त्यो गरेर किन्नको लागि त अलिकति धेरै हेर्नु पनि पर्ने हुनसक्छ।
कहिले त 2 वर्षसम्म 3 वर्षसम्म एउटै बायरलाई हामीले कुदाइरहेको पनि हुन्छौँ घर नपाएर होइन, अथवा घरमा अफर हाल्छन्, पाउँदैनन्, के गर्छन्, आफ्नो उनीहरूको पसन्ददेखि विभिन्न कुराहरू भइरहेको हुन्छ बिचमा, अथवा कुनैले धेरैवटा घर देखाइ माग्ने मात्रै नकिन्नेहरू पनि हुन्छ। त्यसमा पनि त्यो एउटा बिजनेस हो अथवा एउटा मेरो सर्भिस हो भनेर लिएर सक्न सकिन्छ होइन त्यसमा पनि। तर अब लामो समयसम्म काम गरिसकेर फेरि अर्को मान्छेसँग गइदिँदा हुन्छ नि, त्यसले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराहरू चाहिँ बायर पनि अलिकति अवेर भइदिएको राम्रो।
हो।
अलिकति अर्को अप्ठ्यारो टपिक कस्तो भने, जस्तै एउटा कपालले घर किन्यो, दुईजनाको क्रेडिट मिलाएर सबै थोक, अब 2-4 वर्ष पछाडि डिभोर्स भयो, के हुन्छ त्यो सिचुएसनमा भने उनीहरूको अन्डरस्ट्यान्डिङ पनि let's split up भन्ने भयो भने?
हजुर हजुर, म्यारिड कपाल भन्नुभयो।
म्यारिड कपाल हजुर।
हजुर, यदि हामी म्यारिड कपाल छौँ भने म ओहायोको नियम बापत भन्छु ल, किनभने मलाई पेन्सिल्भेनियाको अलिकति थाहा छैन होइन।
अँ
हजुर
हाम्रो ओहायो चाहिँ के हुन्छ भने तपाईँको म्यारिड कपालले चाहिँ घर बेच्दाखेरि दुईजनाकै एग्रिमेन्ट हुनुपर्छ, दुईजनाले नै क्लोजिङमा आएर साइन गर्नुपर्छ होइन।
अँ अँ
अब डिभोर्स हुने भयो तर भइगएको छैन भने त्यो चेकलाई स्प्लिट गर्न पनि सकिन्छ, प्रोसिड हुन्छ नि जति अब आफ्नो कस्ट घटाएर लोन घटाएर उब्रेको नाफा अथवा आफूले हालेको डाउन पेमेन्ट जति पनि पैसा अब हामी दुईजनाको ओनरसिप हो नि त, अब त्यसमा हाफ एन्ड हाफ स्प्लिट गर्दा पनि भयो। अर्थात् एउटै कम्बाइनमा एउटै चेक लिएर दुईजनाको लाइक सल्लाह अनुसार एकाउन्टमा डिपोजिट गर्न मिल्छ।
जस्तै अब मलाई घर छोड्नै मन लागेन, मलाई यो बेच्नु छैन, you can go wherever you wanna go भन्यो भने
हजुर, त्यो भनौँ भने चाहिँ सायद लिगल एडभाइस चाहिँ
लिगली त काम हुन्छ, तर पनि
हजुर, बेसिकली लाइक
लिनुपर्छ होला।
ओके।
पेन्सिल्भेनियामा चाहिँ के रहेछ भने अस्ति मैले बुझेअनुसार चाहिँ तपाईँले घर किन्दाखेरि तपाईँ म्यारिड हुनुहुन्थ्यो, तर इभन वाइफको नामसाम पनि काहीँ थिएन, तपाईँको नाममा मात्रै सोल प्रपर्टी छ भने पनि तपाईँले घर बेच्दा चाहिँ वाइफको साइन चाहिँदै चाहिँदो रहेछ।
अँ अँ
अहिले म पनि एउटा केसमा त्यस्तैमा डिल गर्दैछु, एक्ज्याक्टली डिभोर्स केसको प्रोसेस चल्दा चल्दै गरेपछि घर बेच्न राखिएको छ, राख्न खोजिँदैछ।
अँ अँ
त्यसमा इभन हस्बेन्डको अथवा वाइफको दुईजनाको नामै एकजनाको चाहिँ छैनै भने पनि उसको साइनै चाहिँदो रहेछ बेच्नलाई,
एकजना दुईजनाकै साइन चाहियो।
दुईजनाकै साइन चाहियो बेच्नलाई। अनि त्यो भएको कारणले चाहिँ अब उनीहरू दुईजना अन्डरस्ट्यान्डिङमा आएर कसरी मिल्ने हुन्, पैसामा आएको प्रोसिडिङलाई कति डिभाइड गर्ने भनेको उनीहरूको कुरो हो
नाम छ, मतलब पैसा छ, पैसा परेको छ, नाम चाहिँ छैन त्यस्तो।
भने पनि हस्बेन्ड वाइफ चाहिँ हो भने दुईजनाको साइन चाहिँ चाहिँदो रहेछ।
हो हो।
अलिकति नि ट्रिकी त ट्रिकी भयो त त्यहाँ त।
अनि अब जस्तै एउटाले चाहिँ जिद्दी गरौँ, अब जस्तै मानौँ वाइफले जिद्दी गरी होइन, मलाई चाहिँ अब यो घर म छोड्दै छोड्दिनँ, अथवा हस्बेन्डले जिद्दी गरौँ म यो घर छोड्दै छोड्दिनँ त जहाँसुकै जान्छ भनौँ भने अब यो त तपाईँको सेटल त हुनु पऱ्यो होइन।
अँ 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 छोड्दै छोड्दैन, जहाँसुकै छ त्यही त। अँ अँ
कि अब यसमा कहिले कहिले कस्तो हुन सक्दो रहेछ भने जस्तै अब कति हो त्यसको भ्यालुएसन गरेर होइन, आफूले एउटा एटोर्नी हायर गरेर होइन, यसको यति एप्रेज गरेर घरको यति भ्यालु रहेछ, मैले यति लगाएको थिएँ, तेरो यति नेट हुन्छ यो घर बेच्दाखेरि, मानौँ यो एउटा 5 लाखको घर 5 लाख भ्यालु छ होइन, उहाँहरूको कजाकुचुक लोन सोन 4 लाख भयो भने अब 1 लाख रुपियाँ चाहिँ आउने रहेछ यो 5 लाखमा बिक्नु थियो भने अब 50,000 उसलाई दिएर उसले सोल्ली आफ्नो प्रोपर्टी बनाउन सक्छ होइन, तर एग्री हुनु पऱ्यो ऊ पनि 50,000 लिएर जानलाई।
सक्छ, एग्री हुनु पऱ्यो। त्यस्तो त्यस्तो इन्काउन्टर भएको छैन तपाईँहरूलाई अहिलेसम्म?
अहिलेसम्म भइगएको छैन हो।
ओके, नाइस।
तर कस्तो हुँदो रहेछ भने जस्तै ओहायोको नियममा चाहिँ तपाईँले नेपालमा बिहा गर्नुभयो, मसँग त्यो एउटा एक्सपिरियन्स भएको थियो क्या, तपाईँले नेपालमा गएर बिहा गर्नुभएको छ, तपाईँको वाइफ आउनुभएको छैन, अनि तपाईँले यहाँ फ्याटो म्यारिड भनिदिनु भयो क्या टाइटल कम्पनीलाई होइन।
अँ अँ
अनि त्यो एकचोटि केस चाहिँ हामीहरूले के गर्यौँ भने अब यहाँबाट तपाईँले पिओएको लागि चाहिँ नेपाल पठायौँ क्या होइन, पिओए दिनको लागि नेपाल पठाएर अनि नेपालमा उसले चाहिँ सिडिओ कार्यालयमा गएर पिओएमा साइन गराएर फेरि यहाँको जस्तो जहाँसुकै मिल्दो रहेछ क्या, त्यो साइन गराएर यहाँ पठाउँदा पनि लास्टमा त्यो लोन दिने ब्याङ्कले एप्रुभ गर्दैन क्या।
Oh, shit.
अनि धन्न उहाँको चाहिँ कस्तो सिचुएसन रहेछ भने एकचोटि पहिला अमेरिका आएर अनि त्यहाँबाट ब्याक जानुभएको रहेछ क्या, आउन चाहिँ मिल्दो रहेछ र उहाँ आउनुभयो क्या तुरुन्तै क्लोजिङमा र आउनै पर्ने भयो होइन।
ए
र कहिले कहिले चाहिँ नेपालमा बिहा गरेको छ भने तपाईँले यहाँ आएर त्यो सबै प्रोसेस कम्प्लिट नहुन्जेलसम्म चाहिँ तपाईँ अनम्यारिडै पनि रहन सक्नुहुँदो रहेछ क्या। जस्तै ट्याक्स फाइलै गर्दा पनि मेरो पनि त्यो इन्टरनेसनलै हो होइन म्यारिज।
एक्साइटमेन्टमा म्यारेज नलेखिहालेको जित्छ अहिले होइन।
हो हो हो, त्यो चाहिँ सजिलो हुँदो रहेछ प्रोसेसिङको लागि होइन।
ओके।
अनि इभन ट्याक्स फाइलमा पनि त्यो मेरो भएको थियो क्या, जस्तै इन्टरनेसनल म्यारिज थियो अनि अब क्लेम गर्नको लागि मैले मिलेन किनभने यो युएससिआइएसको प्रोसेसिङमै थियो।
त्यसमा समस्या।
अनि त्यो मेरो ट्याक्स प्रिपेयरहरूले पनि त्यसै भन्नुभयो। अनि पछि ट्याक्स प्रिपेयर गरिसके पछाडि एक नेक्स्ट इयर जब उसको ग्रिन कार्ड आयो मेरो वाइफको, अनि बल्ल मैले फेरि ट्याक्सलाई एमेन्ड गरेँ क्या। लास्ट इयरको ट्याक्सलाई चाहिँ एमेन्डमेन्ट गरेर चाहिँ फेरि रिसबमिट गर्दाखेरि चाहिँ ट्याक्स तिर्नुपर्नेवाला थियो, अलिकति ट्याक्स कम्ती तिर्नु पऱ्यो क्या। अनि त्यो चाहिँ गर्न सकिँदो रहेछ।
ओके ओके।
हजुर
स्पेसली क्वेसन आइराख्ने चाहिँ नि मलाई हस्बेन्ड वाइफबाट होइन, उसको नामै छैन, म घर बेच्न मिल्छ कि मिल्दैन भन्ने क्वेसनहरू धेरै आउँछ होइन। अथवा म अब हामी छुट्टिँदैछौँ, मैले मात्रै घर बेच्न मिल्छ कि मिल्दैन, त्यसले त घरको भाँडै तिरेको छैन, विभिन्न सिचुएसनहरू आउँछ। त्यसमा चाहिँ त्यही हो, अब हस्बेन्ड वाइफको चाहिँ एग्रिमेन्ट हुनु पऱ्यो घर बेच्नुभन्दा अगाडि। अनि मात्रै, नभए माथि प्रोसेस पुगेपछि बायरले घर किन्न आँटेपछि एउटा ठुलो क्याटास्ट्रोफिक हुनुहुन्छ।
हो नि, हो नि।
हो। अनि कहिले कहिले कस्तो हुँदो रहेछ भने एग्रिमेन्ट अब हस्बेन्ड एन्ड वाइफको पनि हुँदो रहेछ, लाइक बाहिरी रूपमा। एकचोटि चाहिँ के भएछ भने नेपाली सेलर्स हुनुहुँदो रहेछ, क्लोजिङको डेमा हामी एउटामा क्लोज गर्दै थियौँ, अर्कोपट्टि चाहिँ त्यो बायर्स चाहिँ यहाँको लोकल मान्छेले किनेको रहेछ घर चाहिँ, हाम्रो सामाजिक घर। अनि लाइक वाइफ चाहिँ भागिदिनु भएछ क्या नेपालतिर, क्लोज गर्नुपर्छ भनेर घर।
ओ अँ
ठुलो समस्या आयो नि त अब।
हजुर,
अनि कहीँ खोजी गर्दा नभेटेर भरे त्यो कहाँबाट हस्बेन्डलाई पनि थाहा रहेनछ क्या त्यो कुरो चाहिँ, न त अब हस्बेन्डले लुकाएको हो त्यो कुरा होइन। अनि त्यो उहाँको खोजी भइरहेको थियो क्या, यो मान्छे चाहिँ हरायो भनेर। अनि it was Nepali name.
Divorcee रहेछन् उनीहरू
उहाँहरूको त्यो एक्ज्याक्टली केही सिचुएसन मैले सोधिनँ, तर लाइक उहाँ चाहिँ निक्लिनु भएछ क्या घर।
त्यो ओके।
अनि त्यो क्लोजिङ हुन पाइरहेको थिएन, अनि त्यो दुईजनाको चाहिँ हुनै पऱ्यो क्या।
डिभोर्सको सिचुएसनमा पनि लाइक हाम्रो त कतिजनाको नेपालमै बिहे भएको हुन्छ नि त, अनि बिहे भएको फेरि सर्टिफिकेटहरू हुँदैन, अनि यहाँ आएपछि म्यारिड भन्न पनि अब म्यारिड हुँदैन, सर्टिफिकेटहरू छैन, अनि अनम्यारिड भन्नलाई पनि त्यो नमिल्ने, किनभने त्यो ट्याक्स रिटर्न हुँदी त मान्छेले म्यारिड भनेर हालेको स्थितिहरू छ।
हुँदैन। म्यारिड भनेर बच्चा भएको सबै लगाएको छ।
हजुर, अनि त्यस्तोमा चाहिँ अहिले भर्खरको केस चाहिँ अब के गर्ने भन्दाखेरि त्यो जजले अब बिहे गर्नुपर्छ फेरि, अनि फेरि डिभोर्स गरिहाल्नुपर्छ भने डिभोर्स गर्न पनि समस्या हुँदो रहेछ। त्यो चाहिँ अब रियल इस्टेटदेखि आउटसाइड उयो पनि हुनसक्छ होइन। अन्त अब डिभोर्स गर्नुपर्ने, अब फेरि बिहे गर्नु पो पर्ने भयो। मेरो एकजना बायरको त्यस्तो सेलरको त्यस्तो सिचुएसन भइरहेछ, अनि अब के गर्ने के गर्ने भइरहेछ त्यो पनि।
ओके, let us know के गर्नुहुन्छ त्यस्तो कुराहरूको चाहिँ दियो भने धेरैलाई काम लाग्न सक्छ क्या।
हजुर
किनभने हामी चाहिँ के सम्झिन्छौँ भने हामी मात्रै समस्या होला, हाम्रो मात्रै भनेर हामी रुकाएर राख्छौँ क्या खासै, तर हाम्रो समस्या धेरैलाई रिलेट गरिरहनु भएको हुन्छ।
हो
कहिले कहिले हामीले त्यस्तो त्यस्तो अनयुजुअल सिचुएसनहरू इन्काउन्टर गऱ्यो भने चाहिँ let us know हुन्छ नि, तपाईँहरूको
हजुर
हो,
पर्सपेक्टिभबाट, रियल्टर पर्सपेक्टिभबाट के आउने रहेछ त, के रहेछ त, यस्तो सिचुएसनलाई चाहिँ यसो गर्नुपर्छ है, यति यति वर्षको एक्सपिरियन्सले। अब इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको कुरा गरौँ न। हाम्रो कार्यक्रम दामी लामो भयो जस्तो छ, कति भयो कान्छ? 2 घन्टा, 1 घन्टा 19 मिनट मात्रै? Okay, let's do it. म त 2 घन्टा हुन आँट्यो भन्ने सम्झेको थिएँ।
ठिक छ।
ओके, होइन, हामीलाई कुनै पनि टाइमको उयो छैन होइन, उयो समस्या छैन, अनि हामी जति गफ गरे पनि हुन्छ।
हो,
हजुर
ओके, म के पो भन्न खोज्दै थिएँ, के सोध्दै थिएँ पो?
इन्ट्रेस्टिङ फ्याक्ट्स।
इन्ट्रेस्टिङ कुराहरू।
हजुर,
अहिले यत्रो 5-7 वर्षको एक्सपिरियन्स छ होइन।
हजुर।
अब हामी त सबै कुरो जानेको छैनौँ, कति कुरा कति कुरा नजानेर रमाइला कुराहरू, रमाइला हिस्साहरू तपाईँहरूसँग छ भने।
हो।
एकपल्ट के भयो भने मेरो चाहिँ जस्तै अब बायर अब सबै सेटलमेन्टमा आइयो होइन, सेटलमेन्टमा आउँदाखेरि एकजना बायर चाहिँ आउनु भएन रहेछ। अनि मैले अथवा टाइटल कम्पनीको उसले पनि "Where is another buyer?" भनेर सोध्यो। अनि ऊ त अब अर्कै स्टेटमा पो छ त अहिले भन्ने कुरो आयो। तर अब के थियो भने Every time he's signing as well, like मैले डकु साइन पठाउँथेँ, हुन त अब उसको डटरले अथवा सनले कसैले साइन गरिदिन्थ्यो उसको लागि, ड्याडको लागि भने तिनजनाले साइन गर्ने भइरहेको थियो। अनि उहाँहरू चाहिँ दुईजना मात्रै आउनुभएछ। अनि आएपछि खोइ त बायर भनेर सोद्धाखेरि एकजना त अर्कै स्टेटमा छ होइन, न्यु हेम्पसायरतिर अथवा अर्को स्टेटमा छ भनेर भनिसकेपछि उसले सोधी ला अब चाहिन्छ त यो भन्दाखेरि होइन हामीलाई त भनिएको थिएन त, हुन्छ नि सबै बाहिर आउनुपर्छ भन्ने भने त्यो मेरो पनि अब होसमा भएन त्यो दिनदेखि। अब मैले पनि लर्न गरेँ होइन। अनि एभ्री टाइम त्यसपछि चाहिँ होइन है बाहिर चाहिँ आउनुपर्छ है आइडी बोकेरै। हेर्दाखेरि कतिवटा बेसिक कुराहरू देखिन्छ होइन, तर पनि I mean interesting लाग्यो, कतिलाई कमन लाग्ने कुराहरू कतिको लागि त्यो नहुन सक्छ भन्ने चाहिँ फिल भयो।
अब मसँग चाहिँ एकचोटि के भयो भने क्लोजिङको लागि सबै तयारी भयो होइन। अब बायर आउनको लागि मैले त्यो हुन्छ नि बायरलाई पनि एड्रेस पठाइसकेको थिएँ पहिल्यै टाइटल कम्पनीको होइन। अनि कल गरेर भने मैले हुन्छ नि तपाईँ चाहिँ त्यो मैले टाइटल कम्पनीमा आउनुपर्छ भनेर उहाँलाई मैले कल गरेरै पनि भनेँ होइन। टाइटल कम्पनीले पनि इमेल पठाउँछ यहाँनिर क्लोजिङ भनेर। अनि हामी पर्ख्यौँ पर्ख्यौँ, उहाँ त आउनु भएन क्या, आधी घन्टा भइसक्यो, बा ढिलो भयो कि भनेर मैले पनि कल गरिनँ, गाडी कुदाइरहनु भएको होला, एकछिन यता टाइम बाई गरिरहेको छु। अनि फाइनली कल गर्नुपर्ने भयो। अनि उहाँ रिसाउनु भयो क्या मसँग त, बायर चाहिँ हामी अघि आइपुगेको भन्नुहुन्छ क्या। अनि कहाँ आउनुभयो भन्दाखेरि त हामी यहाँ घर अगाडि पार्किङ गरेर बसिरहेको छौँ होइन। अनि त्यहाँ त होइन त टाइटल कम्पनीमा आउनुपर्छ नि क्लोजिङ गर्न त भनेको, ए हे हो र भनेर। अनि धन्न नजिकै पर्थ्यो क्या त्यो टाइटल कम्पनी चाहिँ, लगभग 5-7 मिनटको ड्राइभमा। अनि उहाँहरू आउनुभयो होइन। अनि कहिले कहिले चाहिँ त्यो सामान्य कुराहरू हुन्छ नि तर लाइक इम्पोर्टेन्ट कुरा हुन्छ नि हो।
इम्पोर्टेन्ट कुराहरू हुन्छ, हो नि, हो नि।
अनि अर्को कुरो यसमा मलाई त्यो इन्ट्रेस्टिङ भन्दा पनि अहिले एकदमै धेरै मनी यो वायर फ्रड भइरहेको छ होइन। त्यसमा चाहिँ लाइक कतिजना हामी जान्दैनौँ होइन, त्यो चाहिँ एकदमै केयरफुल भएर दुई तिनजनासँग मेक स्योर गरेर वायर गरेको चाहिँ फाइदा हुँदो रहेछ लाइक क्लोजिङभन्दा अगाडि नि।
ओके,
त्यो चाहिँ अहिले ठ्याक्कै क्लिक भयो दिमागमा र मैले भन्न चाहेँ।
क्लिक भयो होइन। हामी पनि धेरैवटा कस्तो भने सोसल सेक्युरिटी नम्बर, एकाउन्टहरू, राउटिङ नम्बरहरू हामीले अब मेसेज गर्नुपर्नेहरू हुन्छ होइन।
हो हो
या मैले पनि पहिले अब एक दुई हप्ता अगाडि यो एपिसोडभन्दा दुई तिनवटा एपिसोड अगाडि मैले एउटा मेरो भाइ छ, ट्यालेन्टेड भाइ भुवन गिरीसँग एउटा साइबर सेक्युरिटीको बारेमा त्यहाँनिर धेरै इन्फर्मेटिभ, मलाई आफै पनि इन्फर्मेटिभ पडकास्ट लागेको छ त्यो पनि।
हजुर
त्यसमा पनि उसले धेरै कुराहरू गरेको छ कि त्यो यो सेन्ड गर्ने नगर्ने, अब हामीले पठाएको मेसेज चाहिँ कहीँ भेरिफाई भएर पुग्छ अरे क्या त्यो राइट मान्छेलाई होइन, त्यो
हजुर हजुर
हो,
बिचमा कहीँनिर त्यो ह्याक नहोस् भन्ने। अनि राइट।
हो। अनि प्रायः लाइक त्यो लाइक एकदमै त्यस्ता खालका इन्फर्मेसन्सहरू सोसल सेक्युरिटी होइन, राउटिङ नम्बर, एकाउन्ट नम्बर चाहिँ ओभर the phone, अर्थात् हामीले त्यो जिमेल पठाउँदाखेरि होइन त्यो पासवर्ड लक सिस्टमबाट पठाउन सक्छौँ क्या होइन।
इन्क्रिप्टेड गरेर।
इन्क्रिप्ट हो यो गरेर पठाइयो भने चाहिँ सेक्योर्ड हुन्छ। किनभने
अब युजली हाम्रो चाहिँ के हुन्छ भने बायर्सहरूले घर किन्नु पर्दाखेरि लेट्स चाहिँ $100,000 चाहिँ वायर गर्नु भन्छ होइन टाइटल कम्पनीले, अब उसको नाममा एड्रेसमा वायर गर्नुपर्ने स्थिति आउँछ। अनि अब त्यसमा सेक्योर कसरी हुने त भन्ने कुरो, अब कसैले वायरिङ इन्स्ट्रक्सन टाइटल कम्पनीले त्यो बायरको इमेलमा रिसिभ गरेको छ गरो अथवा त्यो थाहा पाएर उसले सेन्ड गरेको छ, अनि त्यो इन्फर्मेसनमा उनीहरूले गएर वायर गरिदियो भने अनि त्यो इमेल पठाउने चाहिँ वास्तवमा टाइटल कम्पनी नभएर अर्कै त्यो फ्रड रहेछ भने त उनीहरूले पठाएको पैसा त अर्कैतिर जान्छ फेरि वायर भन्ने बित्तिकै होइन, फेरि मिनट्समा जाने कुरो हुन्छ।
हो नि, हो नि, हो नि, हो नि, हो हो।
अनि त्यो भएर फेरि हाम्रो बायरहरूको चाहिँ ठुलो एमाउन्ट हुन्छ क्या वायर गर्ने, प्रायहरूको 20% डाउन पेमेन्टहरू भएको कारणले यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुनसक्छ। जस्तै टाइटल कम्पनीलाई कल गरेर hey I received your email, इमेलमा account number यो मेन्सन गरेको छ, नाम यो मेन्सन गरेको छ, राउटिङ नम्बर यो मेन्सन गरेको छ, तेरै हो कि होइन भनेर डाइरेक्ट कल गरेर सोध्ने, रिभेरिफाई गर्ने कुराहरू हुन सक्छन्। अर्को कुरो चाहिँ जस्तै instead of wiring let me bring check at the closing हुन्छ नि।
त्यस्तो पाउनु भएको छ? त्यस्तो फ्रड भएकोहरू तपाईँहरूले भेटाउनु भएको छ, पाउनु भएको छ काम गर्दै जाँदा?
मैले इमेल जस्तै हो त्यसरी अर्कैले इमेल पठाएको तर त्यो बायरले उता पैसा पठाउनुभन्दा अगाडि नै क्याच चाहिँ गरेको छ।
तपाईँहरूसँग कसैसँग भेरिफाई गरेको।
हजुर, अनि त्यो उसले खासै चाहिँ उसलाई आएको इमेल चाहिँ टाइटल कम्पनीले पठाएको इमेल होइन रहेछ, त्यो अर्कै कुन सेन्डरले पठाएछ क्या उसलाई।
तर हेर्दा चाहिँ लगभग त्यस्तै दुरुस्तै बनाएर पठाएको हुन्छ क्या, टाइटलले पठाए जस्तै।
सेम देखिने। अब त्यो त अब
हो, सेम।
हजुर, अनि त्यसरी
काहीँ एउटा दुईवटा लेटर मात्रै डिफ्रेन्स होला नि।
हो।
अनि त्यो विभिन्न वेबसाइटमा गएर त्यस्तो पे गर्ने त्यो वायर भिक्टिमहरू भइदियो भने समस्या हुनसक्छ। एन्ड अफ the डेमा लाइक फेरि पनि ब्याक टु the को एजेन्टसँग काम गर्दैछ, कुनले कसरी गाइड गर्दैछ भन्ने कुराहरूमा यो पनि टच भएर आउन सक्छ, कतिकोसँग नलेज छ भन्ने कुराहरू पनि टच हुँदै आउँछ होइन। अनि म चाहिँ आजभोलि चाहिँ भरिसक्यो मेरो बायरलाई just bring a check at the closing हुन्छ नि, क्यासियर चेक ब्याङ्कमा जाने $10 त आफैसँग बोकेर आउनुभयो भने त्यो धेरै सेक्योर हुन्छ इन्स्टेड अफ वायरिङ भन्छु होइन। त्यो मलाई त्यो चाहिँ इफेक्टिभ भयो जस्तो लाग्छ इन्स्टेड अफ वायरिङ चाहिँ।
सही सही हो।
ए, यो कुरा म अलिकति जोड्छु ल। हाम्रो ओहायोमा चाहिँ नि यो 10,000भन्दा एबभ चाहिँ क्यासियर चेक तिर्न पाइँदैन क्या।
Please please.
प्रब्लम चाहिँ वायरै गर्नुपर्छ। अनि 1,000भन्दा बिलो मात्रै एक्सेप्ट गर्छ क्या पर्सनल चेक। त्यो हुँदाखेरि चाहिँ
टाइटल कम्पनी अनुसार पनि हुन्छ। उहाँले भने जस्तो यहीँ पेन्सिल्भेनियामा नि कतिले होइन you must wire भनेर भन्छ, तर अब नेक्स्ट स्टेप आफूले लिन सक्नुपर्छ, जस्तै कसरी त्यो सेक्योरली वायर गर्ने।
हो
नेगोसिएसन जहिले पनि त्यहाँ रहन्छ
हो
हजुर
अलिकति काहीँ न काहीँ। अब
हो, एटलिस्ट एक दुईजना मान्छेसँग भेरिफाई गरियो भने आफू सेफ सेक्योर भयो नि त। तपाईँको जिन्दगीको कमाइ खर्च्दै हुनुहुन्छ होइन?
है, थोरै पैसा हो त, अनि डाउन पेमेन्ट गर्न हिँडेको पैसा भयो त त्यो त होइन,
हो त, एक घन्टा आधी घन्टा हो,
हजुर,
अब थोरै पैसा।
10 मिनट एक्स्ट्रा खर्च गर्नुहोस् न पठाउनुभन्दा अगाडि होइन। तपाईँको एजेन्टलाई सोध्नुहोस्, अनि त्यो आएको इमेल, किनभने प्रायः हामी एउटै टाइटल कम्पनीसँग काम गरिराखेको हुन्छौँ। त्यो हुँदाखेरि हामीसँग like right account number, routing number, कहाँ पैसा पठाउने त्यो थाहा हुन्छ क्या। अनि त्यो हामी टेली गरेर पनि हामी भन्न सक्छौँ। अनि त्यो गर्नुभयो भने चाहिँ उहाँहरूलाई सेक्योर हुन्छ।
ओके, फेरि हाम्रो त भन्छ 70% नै डाउन पेमेन्ट गर्ने चलन छ कति ठाउँमा त होइन।
हो,
अनि
5 लाखको घरको 70% त लगभग 3.5 लाख होला।
5 लाख अनि गर्छन् नि, गर्न चाहिँ गर्छन्
हो हो
हुन्छ, डाउन पेमेन्ट
नि, गर्छन्,
हो।
राम्रै राम्रै एमाउन्ट गरेर।
राम्रै गर्ने हो, फाइदा पनि छ इन्ट्रेस्ट रेटहरूको कुराहरूमा त।
होइन, अहिलेको रेटमा चाहिँ म प्रत्येक मेरो बायरलाई भन्ने गर्छु क्या, तपाईँहरू अहिले चाहिँ घरमा पैसा एक रुपियाँ पनि नराख्नुहोस् होइन। तपाईँलाई पैसा क्यास पछि चाहिन्छ भने पनि कुनै दिन रेट डाउन भएको बेलामा क्यास आउट रिफाइनेन्स गर्न मिल्छ होइन, 20% डाउन राखेर। बरु अहिले चाहिँ भएको पैसा सबै नै लगाउनुहोस्, किनकि 7, 7.5 रेट भनेको त मामुली होइन होइन।
होइन नि,
त्यसले गर्दा तपाईँलाई अब पेमेन्ट पनि त कम्ती भयो नि त होइन।
कम्ती भयो हो।
र सब हो
महिनामा तिर्ने अरू सबैभन्दा त्यो इम्पोर्टेन्स के छ, महिनामा तिर्ने चाहिँ कम्ती हुनु पर्यो।
कम्ती हुनु पऱ्यो।
हजुर,
ओहो,
त्यसले गर्दा भोलि गएर अब अनि अर्को कुरो के पनि म भन्छु भने दुईजना मात्रै हुनुहुन्छ कपाल होइन, दुईजना सानो प्रायः बालबच्चा हुन्छन् होइन, तपाईँ एकजनाले धान्ने गरी घर हेर्नुहोस् भन्छु क्या म चाहिँ होइन, कमाइले धान्ने हो।
एकजनाको कमाइले धान्ने खालको घर हेर्नुहोस्।
अब अहिले त कमाइ भइरहेको छ, दुईजनाकै राम्रो भइरहेको छ, किनभने इकोनोमी पनि ठिकै छ होइन। भोलि गएर फेरि आर्थिक मन्दी आउन सक्छ होइन, 2008को जस्तो घटना घट्न सक्छ।
अनि you never know, अबको 30 वर्षमा रियल स्टेटमा के चेन्जेसहरू हुन्छ, इन्ट्रेस्ट रेटमा के चेन्जेस हुन्छ होइन, इन्फ्लेसन त्यस्तै छ होइन, अब गाह्रो छ नि।
हो हो, त्यस्तै छ। तपाईँले 30 इयर्सको लागि कमिटमेन्ट गर्दै हुनुहुन्छ होइन।
हो।
त्यो मैले अस्ति एउटा सानो न्युज जस्तो हेरेको थिएँ, तपाईँको आजभन्दा 30औँ वर्ष अगाडि चाहिँ घरको प्राइसहरू एकदम लो थियो अरे होइन। जस्तै अब अहिले 4-5 लाख पर्ने 1 लाखमा 1.5 लाखमा पाइन्थ्यो। त्यतिखेर पनि लगभग यो वेजेस चाहिँ तपाईँको इयरली नेसनल चाहिँ 34-35 हजार कमाउँदो रहेछन् क्या मान्छेले। अहिले त्यसको डबल पनि लगभग भएको छैन। अब सबै कुराको प्राइस चाहिँ 5 डबल 6 डबल भयो क्या।
भइसक्यो।
महँगाइ
भनेपछि यो हामीहरूले केयरफुल हुने कुरा चाहिँ एकजनाको कमाइले धानो भने त होइन, एकजना गाह्रो हुँदा होइन, एकजनाले काम गर्न नसक्दा पनि एकजनाकोले धान्यो, सहज भयो नि त। ठुलो घरमा बस्ने तर स्ट्रेस भएर बस्नुभन्दा सानो घरमा बस्छौँ, स्ट्रेस फ्री बसौँ होइन।
स्ट्रेस फ्री भएछ। नाइस वान, नाइस वान हो नि।
हो
होइन, धेरै एउटा चलन छ होइन अहिले चाहिँ, अब अर्कोले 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 किनेको देखिन्छ।
हामी
अनि इभन एकजना मात्रै काम गर्दै हुनुहुन्छ, पैसा त्यति छैन भने बाँकी खोजेर भए पनि के गरेर भए पनि किन्ने चलन छ नि त। अनि उहाँहरूको कमाइहरू यसो विचार गर्दाखेरि त्यो घर धान्न सक्ने स्थिति देखिँदैन पनि कतिवटा। अनि बरु को साइनर खोज्ने, टाढाको मान्छेहरूलाई कहाँको मान्छेहरूलाई पनि घर चाहिँ किन्ने यो प्रविधिले पनि बेचिहाल्नुपर्ने स्थिति आउन सक्छ। भएको पनि छ। I mean एउटा सानो इन्कममा परिवारमा चेन्ज हुँदा पनि होइन बेचिदिनुहोस् न भन्ने कुराहरू आउन सक्छ, आएको पनि छ धेरैवटा होइन।
छ।
अनि त्यो भएर एकदमै त्यो विचार चाहिँ गर्नुपर्ने हुन्छ।
फेरि तपाईँको घर बेच्न नि सजिलो छैन क्या, एकदम खर्चालो हुन्छ। अघि अब हामीले 6% स्ट्यान्डर्ड रेटको कुरा गऱ्यौँ होइन, तपाईँ घर बेच्दै हुनुहुन्छ, 5 लाखको घर त अहिले मामुली घरहरू हुन थाल्यो होइन। अब लु सानो फाइनेन्सियल सिचुएसन चेन्ज भयो, अब घर बेच्नुपर्ने भयो, 5 लाखमा आज किन्नुभएको छ, एक वर्ष पछाडि मानौँ अब भ्यालु पनि बढेको छैन भने तपाईँको 35,000 40,000 रुपियाँ तपाईँको टोटल फी हुन्छ क्या। दुईपट्टि 3-3% 6% is 30,000 होइन, ट्रान्सपोर्ट ट्याक्सै 1% लाग्ला होइन, एनदर अब 5,000 त त्यहीँ गइहाल्यो।
हो,
अब यताउता क्लोजिङ कस्ट रिपेयर फीहरू पनि लाग्छ, गर्दा तपाईँको 40,000ले पनि कहिले कहिले नपुग्न सक्छ खर्च।
नपुग्न सक्छ।
अनि तपाईँको त भ्यालु पनि नबढ्ला होइन, अथवा 20,000 मात्रै भ्यालु बढ्ला, तर यता तपाईँको 40,000 खर्च भयो भने त त्यो त रङ डिसिसन भयो नि त। हामीहरूलाई त तपाईँले धेरै ठुलो महँगो घर किन्दै फाइदा हुन्छ नि होइन, किनकि तपाईँको प्राइस अनुसारले हामीले पाउने हो होइन।
अनि आउने पाउने हो नि, हो नि।
तर पनि हामी किन कम्तीकै किन्नुहोस् भन्दैछौँ त भन्दाखेरि तपाईँलाई सजिलो होस् भनेर हो क्या।
घाँटी हेरी होइन त।
हाड निल्नु एकदमै एकदमै।
हामी नि धेरै अब या तपाईँहरूले अहिले हामीले जति कुरा गऱ्यौँ एउटा इन्डिभिजुअललाई, एउटा बायरलाई, एउटा सेलरलाई सजिलो हुने कुराहरू गऱ्यौँ, घर किन्नलाई बेच्नलाई बिचबिचमा आफ्ना कति कुराहरू आए।
हो
अनि अर्को मैले धेरै हाम्रो थाहा नपाएको, हामीले एजुकेट नगराएको अथवा हामी आफै भर्खर सिक्दै गरेको हो कि होइन, के भन्दाखेरि चाहिँ मतलब अमेरिकन पडकास्टहरू हेर्दाखेरि रियल स्टेटको केही रिसर्चहरू गर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट, रियल स्टेट इन्भेस्टमेन्टको कुराहरू धेरै मजाले भेटाइन्छ। अनि युट्युबहरूमा पनि धेरैवटा भिडियो भेटाइन्छ होइन, how to invest in real estate भनेर। सो तपाईँ हामीले चाहिँ यो किन गरिरहेको छैनौँ एक त होइन, किन गरिरहेको छैनौँ, किन नबुझाइरहेको। जस्तै अब फर इक्जाम्पल मैले अब 30,000को घर डाउन पेमेन्ट गरेर घर किनेँ भने एउटा राम्रो टेनेन्ट भेटाएँ भने त्यसले मेरो मोर्गेज तिर्दिन्छ होइन त। जस्ट यो इक्जाम्पलको कुरा गर्दैछु है, त्यसले मेरो मोर्गेज तिर्दिन्छ।
हो
अनि त्यो 30 वर्षसम्म त्यसले अब राम्रो टेनेन्ट भेटायो भने त्यसले त मेरो 30 वर्षसम्म त मोर्गेज तिर्दियो, 30 वर्ष पछाडि मेरो घर भयो, अब त्यो घरको भ्यालु पनि बढेर गयो होइन।
तिर्थ्यो गयो।
That's how you make money भन्ने खालको एउटा हुन्छ नि भिडियोहरू भेटाइन्छ नि त हरेक प्रकारको होइन।
हजुर,
त्यस्तो चाहिँ हामी अलिक कम गरिरहेको छौँ कि अथवा गरिरहेको छैनौँ, किन नगरिरहेको छौँ, गरिरहेको छैनौँ भने, अथवा प्लानिङ छ कि अब हामी राइट मान्छे होइनौँ यो कुरालाई सिकाउनको लागि, बुझाउनको लागि भनेर।
एकदमै राम्रो कुरो उठाउनु भयो कि जस्तै अहिले फेस भनेको I mean मान्छेलाई घर सेक्योर गर्न धेरै फोकस्ड भइरहेछ। अब मात्रै मान्छेहरू भर्खर भर्खर सेटल्ड हुँदैछन् होइन। सबैले लगभग 90% मान्छेले घर किनिसके पनि होला अब चाहिँ होइन। अब नेक्स्ट स्टेप भनेको इन्भेस्टमेन्ट नै हुनसक्छ। तपाईँले भने जस्तो अब घर किन्ने, कम्तीमा पनि यसो रेन्टमा दिइराख्ने हो भने त्यहाँबाट आएको पैसाले पनि हुन्छ नि, उहाँहरूको अब उब्रेको पैसा भनेको चाहिँ त्यसरी इन्भेस्ट गर्नुभयो भने फाइदाजनक चाहिँ हुनसक्छ। आजभन्दा अगाडि नआउनुको कारण people are so focused securing their own house होइन, ओन होम सेक्योर गर्नेमा इन्भेस्ट थियो भने अब नेक्स्ट फेस एकदमै investment is the next move जस्तो लाग्छ मलाई।
हो होइन। अब के चाहिँ हुन्छ भने नि, हामी उहाँले अघि अलिकति कुरो उठाउनु भयो, हामी डराउँदो पनि रहेछौँ है। मैले धेरैजनालाई पहिला 1 लाखमा किनेको घर छ जाबो होइन, हुन त अहिले बेच्दा 2-2.5 लाख आउँछ होइन, तर तपाईँको त 1 लाख मात्रै परेको हो नि त होइन।
आउँछ आउँछ, अह अह
अहिले सिङ्गल फ्यामिली होममा करिब करिब 1800-2000 रुपियाँ रेन्ट आउँछ होइन, जुनै एरियामै भए पनि लगभग होइन, मजाले आउँछ भने अहिले तपाईँ त्यो 1.5 लाख रुपियाँ किन नाफा खानुहुन्छ त होइन?
आउँछ, अह अहिले आउँछ, अँ
किनकि तपाईँको यता अर्को मजाको घर किन्दा पनि तपाईँसँग डाउन पेमेन्ट छ भने त त्यसलाई होल्ड गर्दाखेरि होइन, तपाईँलाई पेसिभ इन्कम त आइरह्यो नि त होइन।
आइरह्यो।
अनि बिगारिदिन्छन् कोनि के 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 भन्नुहुन्छ।
पेसिभ इन्कम नआए पनि आफ्नो प्रोपर्टी त सेक्योर भयो नि त।
हो हो
म आफ्नो त कहीँ समस्या भएन नि, म कहाँबाट तिर्ने के गर्ने भनेको त अर्काले आफ्नो आफ्नो मोर्गेज तिर्दिइराखेको छ।
भएन, तिर्दिराखेको छ।
अह
अर्थात् तपाईँको 900 रुपियाँ मोर्गेज छ होइन, 900 रुपियाँ मोर्गेज छ, पहिला 20,000 25,000 डाउन हालेर किन्नुभएको छ होइन।
अह अँ अँ अह अह अह
अब यता अर्को घर किन्ने तपाईँसँग पैसा छ भने अहिले 1800मा रेन्टमा राख्नुहोस्, 900 मोर्गेज तिर्नुहोस्, 900 यता थपेर मोर्गेज तिर्नुहोस् होइन।
अह अह एक्ज्याक्टली। अह
भोलि कुनै दिन कुनै क्षण त्यो घरको तिर्न सक्ने अवस्था आएन होइन, अथवा त्यो घर एफोर्ड गर्न सकिएन भने त तपाईँको यता अर्को सेक्योर छ नि त होइन, इन्भेस्टमेन्ट प्रपर्टी।
अर्को कुरा जस्तै केमा पनि विचार गर्नुपर्छ होला भने नि, जस्तै there are so many real estate agents out there होइन। अनि इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने त्यस्तो सोच छ भने को रियल इस्टेट एजेन्ट छान्दैछु भनेर फेरि ब्याक टु यो पोइन्टमा चाहिँ आउनुपर्ने हुने, किनभने उनीहरूले किनेर रेन्टमा हालिदिन्छन्, because they know like हुन्छ नि यो प्रपर्टी कति हो, कति भ्यालु हुन्छ, कुन एरियामा निस्क्यो। अनि अब तपाईँले त्यही एजेन्टसँग काम गर्दै हुनुहुन्छ भने अनि त्यो एजेन्ट चाहिँ आफै प्रपर्टी किनेर उसले, I mean अहिले हाम्रो समाजमै देखिन्छ कतिवटा एजेन्ट्सहरूले इन्भेस्टमेन्ट प्रपर्टिजहरू किन्दै रेन्टमा लाउँदै किन्दै रेन्टमा लाउँदै लाइक त्यस्तो प्रविधि छ नि त। अनि बायरले त चान्स पाएनन् नि त त्यहाँ, हुन्छ नि। अब सेलर एजेन्ट लगाएको छ, म इन्भेस्टमेन्ट प्रपर्टी एउटा खोज्छु भन्दैछ, जुनमा चाहिँ प्रफिट आउँछ त्यही प्रफिट उसैले लिइदिन्छ, प्रपर्टी लिइदिन्छ भने।
त्यो पनि मैले भर्खर सुन्नमा चाहिँ आएको छ। त्यो पनि
अनि त्यही हो, एजेन्ट कोसँग काम गरिँदैछ होइन,
नेपाली नै गर्छ, जे गर्छ नेपालीले भन्थ्यो त्यो।
हो त्यसमा पनि फरक पर्न सक्छ, हुन्छ नि।
गर्छ गर्छ।
अघि त्यो कुरा गर्दै हुनुहुन्थ्यो, जस्तै अब मानौँ 2 लाखमा एउटा 3 बेडरुमको घर पाइयो होइन, 3 बेडरुम 2 बाथ अथवा 1.5 बाथ, एटलिस्ट इन्भेस्ट गर्दाखेरि दुईवटा बाथ चाहिँ होस् क्या होइन, अलिकति रेन्ट मजाले तान्न सकिन्छ होइन। अनि 3 बेडरुम 2 बाथको घर 2 लाखमा किन्यो भने करिब करिब अहिलेको एभरेजमा 1400-1500 मोर्गेज आउला, अलिक धेरै आउँछ।
टु बाथको 1800सम्म।
3 बेडरुम 2 बाथ 2 लाखको
अहिले त अलमोस्ट 2000 त पुग्छ।
होइन पुग्छ। हुन त अहिले अब सर्ट टर्ममा तपाईँलाई फाइदा त छैन होइन, आउँछ जान्छ होइन, रेन्टमा त लागिहाल्छ।
हो,
अपार्टमेन्टमै के हुन्छ भने सिङ्गल फ्यामिली त लाग्छै लाग्छ होइन, अहिले आते जाते हुन्छ।
लाग्छ लाग्छ।
तर कुनै दिन आजको 5 वर्षमा होइन पचासौँ हजार भ्यालु बढ्यो भने ब्याङ्कको बढ्दैन क्या, हाम्रै बढ्छ होइन।
बढ्दैन। हो हो,
त्यो कुरो चाहिँ त्यसले फाइदा हुन्छ। जस्तै अब आजभन्दा 5 वर्ष अगाडि तपाईँले पाँचवटा घर किन्नुभएको थियो भने तपाईँ अहिले मिलियनर क्या होइन।
मिलियनर हो नि, हो नि, हो।
अनि रियल इस्टेट इन्भेस्टमेन्ट अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि रेन्ट कहिले घटेर गएको छैन अरे क्या, तपाईँको बढेरै गएको छ। मोर्गेज चाहिँ धेरै बढ्दैन, प्रपर्टी ट्याक्स र इन्सुरेन्स बढ्दाखेरि एस्क्रो थोरै बढ्छ होइन, ब्याङ्कको principal and interest stays forever क्या, त्यही नै रहिरहन्छ भने अब रेन्ट बढेर जान्छ। आजको 5 वर्षमा त्यो घर 2500मा लाग्ला, तपाईँ इन्ट्रेस्ट घटेर 3-4%मा आउँदा रिफाइनेन्स गर्नुभयो भने त 1000-1200मा मोर्गेज हुन्छ, तपाईँलाई 1000 रुपियाँ त फाइदै पनि भयो नि त प्यासिभ इन्कम होइन, 20,000 30,000 लगानी गर्दाखेरि। भने रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्न पनि लङ टर्ममा चाहिँ राम्रो हुन्छ, सर्ट टर्ममा आजको भोलि पैसा कमाउँछु भन्ने चाहिँ होइन।
होइन, त्यो पनि बुझ्नु पऱ्यो।
हजुर, हो हो
पहिले इन्भेस्ट गर्नु, अब हतार छ, पैसा 5-6 वर्षमा चाहिहालेको छ भने विचार गरेर गर्नु पऱ्यो होइन त।
हो हो, एटलिस्ट 5 to 10 years goal राखेर इन्भेस्टमेन्ट गरियो भने चाहिँ पक्का पनि अब केही नै भएन भने पनि 10 वर्षमा 40-50 हजार त तपाईँको प्रिन्सिपल घटेकै होला नि त होइन।
हो,
जतिकै ततिमै बिक्दा पनि त्यो प्रिन्सिपल घटेको त आफ्नै घट्यो नि त, त्यो त फाइदै भयो। सो वर्स्ट केसमा पनि प्रफिटै छ।
है, नाइस।
हजुर,
मैले रोशन सर के चाहिँ सोधिनँ, यसले किन यो चाहिँ नसोधेको यत्रो रियल्टरसँग गफ गर्दाखेरि पनि भन्ने चाहिँ के चाहिँ छ त्यस्तो?
खासै मैले त त्यस्तो
मैले यसो चाहिँ किन सोधेन, आएन त, यो त कुरै निस्केन भन्ने प्रयास सर।
खासै त्यस्तो केही पनि छैन।
प्रायः त हामीले समेट्यौँ धेरै कुराहरू
हो,
समेट्यौँ होइन,
होइन।
समेट्यौँ।
होइन हामी अन्तिम अन्तिमतिर अब यतिसम्म गफ गर्दाखेरि अब रमाइलो हुन्छ होला सुन्नेलाई पनि, यहाँसम्म सुन्नुभएको छ भने होइन भन्ने पनि भएर अब फेरि अरू अरू पनि कुराहरू छन् अझ धेरैवटा।
हो, सायद।
अब मैले भन्दै थिएँ नि तपाईँहरूलाई, कतिवटा कुरा गफ गर्नुपर्ने कुराहरू आउँदैनन् कि भरे यो पडकास्ट सुन्दै गएपछि ओहो सेट यो किन गफ गरिएन भन्ने चाहिँ हुन्छ।
हो
त्यो त मलाई अहिलेसम्म हुन्छ। अब 115-20वटा कतिवटा पडकास्ट खिचिसकेँ होइन, एभ्री टाइम सुन्दाखेरि सेट यो त नसोधेको र यो सोधेको भए किन हुन्थ्यो भन्ने खालको चाहिँ जहिले पनि हुन्छ।
हो,
अनि yeah thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद, यसरी छोटो समयमा पनि आफूलाई समय निकालिदिनु भयो हाम्रो लागि भनेर। Thank you so much Roshan sir, Prayas sir, thank you so much.
Thank you too, yeah, thank you for inviting.
thank you, thank you. हुन्छ, हस् हस् हस्।
हस्, रमाइलो भयो।